अनि यो नामको पनि meaning, if you wanna know, हरे छ सुरुमा। So what does the term Hare mean? Hare means someone, कसैले हर्छ। के हर्नुहुन्छ भगवान्ले? दुःख। First thing, someone who steals away all of your problems, हरे। अर्को हरिलाई रिफर गर्छ होइन, which means भगवान् हरि or Krishna, हरे। अनि हरेको अर्को अर्थ भनेको श्रीमती राधारानी, the eternal consort, Hladini Shakti of भगवान् refers to Radharani also. So हरे अनि कृष्ण अनि हरे राम। सो यो हरे कृष्ण is like 16 letter mantra, specially for this age of Kali, किनभने कली युग भनेको is influenced by the demon Kali. कसैलाई थाहा छ how Kali Yuga started? Anybody? Kali Yuga. So हाम्रो चारवटा युगमा we living in this age of Kali, the dark, dark age भनिन्छ। Why is it called the dark age? Because lots of bad things happening. There is no religion in person, no truthfulness, no sanitation, no austerity. मान्छेको धर्म चाहिँ छैन यसमा, because everything is really, मान्छेहरू सबै चाहिँ they're mostly captivated in bad उसमा। सो कलियुगको चाहिँ म अहिले give a brief description होइन। कतिजना महाभारतसँग को को फमिलियर हुन्छ? हात, can I see your hands? Mahabharata, who knows Mahabharata? महाभारतसँग को को फमिलियर हुन्छ? सुन्नु भएको छ, अलिअलि थाहा छ होइन नलेज? महाभारत थाहा छ? सो महाभारत बेसिकली पाण्डव, अर्जुन थाहा छ नि? अर्जुन त सबैलाई थाहा छ नि, अर्जुन, the warrior Arjun. So basically Pandav र कौरवको युद्ध, कृष्ण भगवान् होइन। सो पाण्डवको एज वाज द्वापर युग, सत्य, त्रेता एन्ड द्वापर युग। Every युग has a life span. जस्तै कि अब every day has 24 hours, it will last 24 hours. एउटा युगको पनि आयु हुन्छ। सतयुगको age was about 17,28,000 years, 17,28,000 years एउटा युगको। अनि त्यसपछि त्रेता युगको आयु was 12,64,000 years. Treta युगको घट्दै आइरहेछ। द्वापर युग was 8,64,000 years. कलियुगको आयु भनेको 4,32,000 years, 4,32,000 वर्ष। And this is just the beginning of Kali Yuga. We just passed 5,000 years of Kali Yuga only. So 5,000 years back was Dwapar Yuga, जहाँ चाहिँ महाभारत भएको थियो and Krishna was still on this earth. So भनिन्छ जबसम्म भगवान् कृष्ण हुनुहुन्थ्यो कली दानव, यो खास कलियुग is about कली दानवले रुल गरिरहेको छ। सो कली चाहिँ जबसम्म भगवान् कृष्ण धरतीमा हुनुहुन्थ्यो, he could not even step in this land भनिन्छ। He used to hide. So अधर्म कुनै पनि उसले फैलाउन सकेन। अनि कलियुगको जन्म चाहिँ समुद्र मन्थन भएको बेला भनिन्छ। हलाहल विषबाट वान ड्रप वाज, शिव भगवान्ले खाँदाखेरि त्यो ड्रप खसेको थियो, त्यो ड्रपबाट उसको जन्म भएको भनिन्छ कली दानवको। So Kali is kind like really fierce demon, एकदमै डरलाग्दो देखिने अनि इरिलिजियस, लाइक इरिलिजन अधर्मको प्रतीक जस्तो, पर्सनिफाइड, सिन पर्सनिफाइड जस्तै हो। सो कलीले चाहिँ रुल गरिरहेको छ यो। अनि कसरी रुल गर्यो भन्दाखेरि महाभारत एन्ड हुने बेलातिर there was only Pandavas living. अनि अर्जुनको नाति जुन चाहिँ was on the गर्भ अफ उत्तरा, अभिमन्युको वाइफ, अनि उसलाई चाहिँ भगवान् कृष्णले सेकेन्ड लाइफ दिनुहुन्छ, because एउटा अश्वत्थामाले ब्रह्मास्त्र चलाइदिन्छ अन the वुम्ब, प्रेग्नेन्ट वुमनमा ब्रह्मास्त्र चलाएर आखिरी डिसेन्डेन्ट अफ वंश उसको उसलाई पनि मारिदिन्छु भनेर तीर हाने हुन्छ, बट भगवान् कृष्णले आफ्नो शक्तिले बचाइदिनुहुन्छ। And that baby is Parikshit Maharaj, the last descendant after Pandavas also went to Swargadwar, सबै राज्य छोडेर। अनि आफ्टर महाभारतको मेन कन्क्लुजनमा ओन्ली रिमेनिङ पर्सन फ्यु थिए, तर मेन पछि was crowned the king Parikshit Maharaj. So Parikshit महाराजको चाहिँ अब त्यति बेला चक्रवर्ती राजा जुन भनिन्छ, महाराज भनिन्छ, महाराज र या फिर चक्रवर्ती राजा भनेको कस्तो भन्दाखेरि they are ruling the whole entire earth. Yes, there are states होइन, जस्तै कि ललितपुर छ, भक्तपुर छ, बट युनिफिकेसन इभेन्चुली पृथ्वीनारायण शाहले गर्यो नि, he is the main king of Nepal भने जस्तै अरू राज्यहरू छ, तर मेन किङ is त्यति बेला चाहिँ हस्तिनापुरमा परीक्षित महाराज थियो, रियली स्ट्रङ होइन, डिसेन्डेन्ट अफ अर्जुन। अनि when he was roaming in around the city, उसले देख्यो कि एउटा मान्छेले, कालो मान्छेले he's beating a cow and a bull, एउटा भैँसी र गाईलाई उसले पिटिराखेको छ मजाले, and they're all bleeding, cow र भैँसी। अनि त्यति बेला हाम्रो धर्मको प्रतीक हो। So the bull was representing स्वयं धर्म, रिलिजन, अनि cow was representing earth, mother earth, धरती देवी, भूमि देवी। अनि धर्मको चाहिँ bull was only standing in one leg रे क्या, तिनवटा लेगै छैन र उसको। अनि he was seeing this हुन्छ नि मिस्ट्री हुन्छ नि, अब यस्तो धेरै अचम्म लाग्यो। अनि उसले जस्ट सोध्छ, अनि बुल रिप्लाइज, म चाहिँ धर्मको प्रतीक, आइम स्वयं धर्म, I'm only standing in one leg, किनभने कलियुगमा only one leg is remaining रे क्या। पहिलाको युगमा like he was standing on four legs, सत्य, दया, दान होइन, everything was there. But कलियुगमा only Satya is the leg that is standing, leg of धर्म भनिन्छ। People who are still truthful, they are religious भनिन्छ। अनि गाई was like she had lots of bloods and wounds on her body, किनभने धरती देवी।
पिपल, नराम्रो मान्छेहरूबाट उहाँलाई धरतीको बोझ भनिन्छ नि। धरतीको बोझ खासको it's not like more people, more वेटले गर्दाखेरि धरतीमा बोझ हुने होइन, नराम्रो एक्टिभिटिजले, नराम्रो मान्छेलाई चाहिँ गर्दाखेरि चाहिँ धरतीमा बोझ हुने हो। सो अनि इभेन्चुली महाराज परीक्षित रिसाएर त्यो मान्छेलाई रोक्नुहुन्छ, तिमी मेरो राज्यमा भएर you cannot hurt any one यसरी, स्पेसली स्वयं धर्म र स्वयं धरती देवीलाई तिमी यस्तो गरिरहेको छौ, who are you भन्दाखेरि he replies, "I am Kali, the demon." अनि आफ्नो रियल फर्म देखाउँछ, it's really ferocious looking demon, होइन। महाराज परीक्षित आफ्नो सोर्ड निकाले, he's about to cut the head of the demon, तर एकदम पराक्रमी राजा हुन्छ, he knows कली पनि, अनि डराउँछ महाराजबाट, he cannot fight him, मलाई परीक्षितले मार्छ भनेपछि he just सरेन्डर्स, भगवान् के अरे राजाको खुट्टा छोएर, प्लिज मलाई नमार्नुहोस्, म हजुरको शरणमा आएको छु भनेपछि। अब त्यति बेलाको धर्म, त्यति बेला अहिले पनि धर्म छ, क्षत्रिय मान्छेको धर्म चाहिँ के छ भन्दाखेरि whoever surrenders to you, you should always give them protection, no matter even if it's your enemy. कसैले आएर शरणमा आएको छ भने you should not kill that person, ज्यान कहिले पनि लिनु हुँदैन। कसैले हेल्प माग्नु आएको छ भने you should give them help. So महाराजले ओके, तिम्रो लाइफ म स्पेयर गरिदिन्छु, बट मेरो किङडममा नबस, तिमी यहाँबाट जाऊ भनेर भन्दाखेरि कली सेज, अब entire earth is your kingdom, म कहाँ जाने? I need some places to stay. So कहाँ कहाँ बास गर्ने भन्दाखेरि Parikshit Maharaj says, "I'll give you four places to stay. One is gambling, जहाँनिर द्यूत क्रीडा हुन्छ, तिमी त्यहाँ बस्छ। Second, non violence and meat eating, होइन, नन भाइलेन्स जहाँनिर मारपिट हुन्छ, नराम्रो झैझगडा हुन्छ, त्यहाँ बस्छ। अर्को मिट इटिङ, जहाँ चाहिँ मासुको पान हुन्छ, अरूको कसैले हत्या हिंसा गरेर खाइरहेछ, त्यहाँ हुन्छ। अर्को प्रस्टिट्युसन ओर इलिसिट सेक्स, जहाँ चाहिँ अवैधसँगले, not through the process of marriage but just for आफ्नो बडीको प्लेजरलाई कसैले प्रस्टिट्युसन गरिरहेछ, आफ्नो सेन्स प्लेजरलाई उसले सेक्स गरिरहेछ भने that you will stay there. त्यहाँ चाहिँ नराम्रो क्रियाहरू, सेक्सुअल एक्टिभिटिज हुन्छ, you will stay there. चारवटा ठाउँ दिन्छ कलीलाई। कली स्टिल सेज, मलाई अझै एउटा केही ठाउँ दिनु। कली आस्क्स फर, मलाई सुनमा बास दिनुहोस्, गोल्डमा। Maharaj says, "Okay, stay in five places." के के थियो? एक एकजना भन्नु ल। हामीले सिकको अटेन्सन दिइरहेको छ। ल प्रभु, के के हो? चारवटा ठाउँमा एउटा, पाँचवटा ठाउँमा एउटा भन्नु, कलीलाई बास दिएको ठाउँ।
Okay.
मलाई यस्तो टिचर जस्तो फिल भयो। के अरे, ल ऊ जङ माताजी, ल ग्याम्बलिङ वान, अनि सौरभ ल।
Oh, meat eating.
Meet eating, Javed?
Violence.
त्यो भाइलेन्सवाला के।
भाइलेन्स, ओके। अनि सही छ ल।
Prostitution or something like that.
Okay, अनि दाइ?
Yeah.
Gold.
Gold. त्यो मात्रै हो नि, मैले के छुट्याएँ?
Five.
Five, okay.
You said five.
हामीले सिक्स पनि थप्नु आयो। ओके, सो फाइभ प्लेसेसमा भयो। सो कलियुगमा मान्छे यही पाँचवटा कुरा बढी गरिरहेको छ। सो एज सुन एज कलीलाई महाराजले गोल्डमा बास दिनुहुन्छ, Kali goes and sit in the crown of the king, सुनको मुकुट थियो। He sits there and influence गर्छ क्या राजालाई नराम्रो वेमा, नेगेटिभ थिङ्किङ, नराम्रो मुड्स, नराम्रो thoughts, he's influencing them. राजा अनि हिज गोइङ, भ्रमण गर्दै, अनि एकदमै प्यास लाग्छ क्या राजालाई, एकदम थर्स्टी। अनि देख्नुहुन्छ न लाइक सानो कुटीर, एउटा हर्मिटेज देख्नुहुन्छ, आश्रम देख्नुहुन्छ। He goes in there अनि ऋषि is like एउटा ऋषि, शौनक नामको ऋषि, हिज मेडिटेसन एकदम डिप क्या, लाइक समाधिमा बसिसकेका मान्छे, लामो कपाल, जरा सरा उडिरहेछ साइडमा, किराहरू बगिरहेछ, लाइक एकदम डिप मेडिटेसनमा अरे। तर कलीले के इन्फ्लुएन्स गर्दा भन्दाखेरि he goes अनि प्रणाम गर्छ मुनिलाई, अनि मुनि, मलाई एकदम तिर्खा लाग्छ, म हस्तिनापुरको राजा परीक्षित हो, मलाई पानी व्यवस्था गर भन्नुहुन्छ। अब हिज त न सुनेको छैन, he doesn't know what's going out in the world, होइन, मेडिटेसनमा फुल्ली लिन छ। महाराजले दुई तिनचोटि सोध्छ। अनि उसलाई अब टाउकोमा के इन्फ्लुएन्स भन्दाखेरि कलीले गर्दाखेरि he is doing acting, यसले चाहिँ मलाई सेवा गर्नुपर्छ भनेर उसले नाटक गरिरहेको छ मेडिटेसनको भनेर, यसले चाहिँ ध्यानको नाटक मात्रै गरिरहेको रहेछ। अनि his like हुन्छ नि, मलाई डिसरेस्पेक्ट गऱ्यो अहिले राजाले। अनि he look like in the side एउटा मरेको साँप देख्छ राजाले, त्यो मरेको साँप घाँटीमा झुन्डाइदिन्छ क्या। तैँले मलाई यस्तो गरिस् भनेर he just wears like त्यो मरेको साँप घाँटीमा झुन्डाएर राजा जान्छ क्या। अनि राजा ठ्याक्कै निस्किँदै हुन्छ आफ्नो त्यो कुटीरबाट, the son of the ऋषि, ऋषिको चाहिँ छोरा ऋषि शृङ्गीले चाहिँ देख्छ। अनि his like के राजा कहाँबाट आएछ यहाँ? यसो भित्र हेर्दाखेरि त आफ्नो बाउको घाँटीमा मरेको साँप छ। अनि लाइक एकदम रिसाउँछ, मेरो बाउलाई यस्तो डिसरेस्पेक्ट गऱ्यो भने, त्यो पनि समाधिमा लीन भएको मान्छे ध्यानमा, यस्तो दुस्साहस यो राजा भनेर गङ्गाजल उठाएर, जुन चाहिँ तैँले मरेको साँप मेरो बाबाको घाँटीमा हालेछस्, रियल साँपले तँलाई 7 दिनमा तँलाई टोकेर तेरो मृत्यु हुन्छ। He gives a curse to ऋषि हुन्छ नि महाराज परीक्षित। महाराज परीक्षित अब एङ्जाइटीमा हुनुहुन्छ, all this kingdom, all this wealth, all this my मेरो powers, it's gonna go 7 days, what to do? But he was a really good devotee of Krishna because Krishna protected when he was just in the womb. अनि he is the only good personality, किनभने उहाँको बर्थमा पनि स्वयं भगवान्को कुरा भएको थियो, उहाँको डेथमा पनि भगवान्सँग जुन श्रीमद् भागवतम छ, that is how it was formed. He goes to the bank of Ganga. त्यसपछि त्यहाँनिर Sukadev Goswami, who is the son of Vyasa Muni, Vyasdev जसले हाम्रो पुराणहरू शास्त्र रच्नु, उहाँको सन सुखदेव गोस्वामी, अनदर प्योर डिभोटी, उहाँको मुखबाट चाहिँ, "This my last 7 days. I don't know what to do. मलाई please teach me, what should I do?" 7 days, आखिर मर्ने 7 दिनमा के गर्नुपर्छ मान्छेले? अब हामी अरू कोही भएर इमेजिन, तिमीहरूलाई कसैले 7 दिनसम्म मर्न है, ए ड्रग्स, रक्सी, यहाँ त्यहाँ। तर but Maharaj Parikshit was really हुन्छ नि, use this time you एकदमै वाइजली क्या। Use that time to give आफूलाई मात्रै होइन, his message is now we're still following that. So सबै मान्छेलाई, मानव जातिलाई उहाँले कल्याण गरेर he asks questions which need to be asked. अनि सुखदेव गोस्वामीलाई उहाँले सोध्नुहुन्छ, "What should be done?" अनि "What is life?" अनि यही same questions, karma, code of life, all of that, अनि भगवान् कृष्णको लीलाहरू। That is where Shrimad Bhagavatam छ। Shrimad Bhagavatam is Sukadev Goswami explaining to Parikshit Maharaj यस्तो हो भनेर। So that is how the age of Kali started. अनि यो त भर्खर 5,000 इयर्स भयो सुरु भएको कली, अझ यो त पिकमा पुगेकै छैन। श्रीमद् भागवतमको क्यान्टो 11मा लेखाएको छ, यस्तो नराम्रो कुराहरू सुन्दा पनि नराम्रो लाग्छ मान्छेलाई, रुन मन लाग्छ, because बिस्तारै बिस्तारै कलियुग जसरी बढ्दै जान्छ, मान्छेको आयु, स्मृति र शक्ति घट्दै जान्छ अरे। पावर अफ मेमोरी, रिमेम्बरेन्स, शक्ति, फिजिकल स्ट्रेन्थ, अनि स्मृति, मेमोरी पावर हुन्छ नि, बडी शक्ति सबै जान्छ, दया भाव मर्दै जान्छ। Compassion will reduce as the day of Kali is progressing. अनि अर्को भनेको फर्स्ट 5,000 इयर्समा यति नराम्रो कुरा सुनिरहेको छौँ हामीले, घोर कलियुग त आएकै छैन। यस्तो यस्तो डिस्क्रिप्सन छ कि लाइक मान्छे will forget about हुन्छ नि रिलेसनसिप्स। अहिले पनि देखिरहन्छ, छोरी ड्याडले छोरीलाई रेप गरेको, दाइले भाइलाई मारेको, काटेको, होइन? अब that because people don't value the relationships, like what is right and wrong थाहा भएर पनि गलत गर्ने मान्छेहरू, होइन? अब हाम्रोमा यस्तो भनिन्छ कि good and evil on Satyayuga were on different planets. Like when Bhagwan took the form of Nrsimhadev Bhagwan, half lion, half man incarnation, and Hiranyaksha was the demon, Satyayugma. They were on different planets. Tretama, they were on the same planets but different country. Sri Ram and Ravan, Sri Lanka and India. And in Dwapar Yuga, it was in the same place, same planet, same earth, same family, and it was Pandavas and Kauravas, Arjun and Duryodhana. Kali Yugma, good and evil are in the same person. हामी भित्रै छ। So it is up to us if to be a good person or a bad person. Ram बन्ने कि रावण बन्ने is up to us. हाम्रो बडी मैले भने it's like a instrument. अब हाम्रो ब्रेनलाई चाहिँ कस्तो हुन्छ, it's like a knife क्या। If you give it in the hand of a murderer, उसले मार्छ मान्छे। तर same knife you give in the hand of doctor, उसले ज्यान बचाउँछ क्या। So we can utilize this life for the good or the bad क्या। वेस्ट गर्न पनि सकिन्छ, यसलाई उ पनि गर्न सकिन्छ। So it is up to us. अनि यो मेसेज चाहिँ कस्तो भन्दाखेरि I wanted to take to like अघि जस्तै गोल अफ ह्युमन लाइफमा चाहिँ actually we need to be serious क्या, किनभने यो लाइफ आउँदैन। You never know next लाइफमा के हुन्छ। इभन मैले जुन भक्ति फलो गरिरहेको छु, I have lots of past karmas left. I never know if I get to be हुन्छ लिबरेटेड or not. तर if you take it seriously, Krishna is really merciful. एकदम दया हुन्छ भगवान्मा। So if you take to him just by chanting of his names, you will be liberated eventually. जुन मैले अघि भने, राम नाम भन्दाखेरि just your sins will go away from your mouth and will eventually close not to get the sins again. Krishna नाममा यति महिमा छ अरे, होइन? सुमेरु पर्वत is consider the largest पर्वत, होइन, शास्त्रमा। माउन्ट एभरेस्ट भन्दा 50,000 टाइम्स बढी छ अरे क्या, ठुलो। It's in another dimension भनिन्छ। It's like the middle of all the planets भन्छ। सुमेरु पर्वतमा त्यत्रो ठुलो माउन्टेनमा, इमेजिन त्यो माउन्टेन होल हामीले चाहिँ धनले क्या, सुनले, जुवल्स, डायमन्ड्स एन्ड हिरा मोती सुनले त्यो माउन्टेन बनायो अरे। त्यो लेभल अफ माउन्टेन एन्ड 10,000 करोड गाई on a solar eclipse, if you're donating to someone, त्यसको 16th भाग पनि आउँदैन कि कृष्ण नामको फल। It is that powerful. 10,000 यज्ञ, if you're doing 10,000 yagyas every day in your life, that is just attained by saying a Krishna नाम। त्यति शक्ति हुन्छ क्या भगवान्को नाममा। एभ्री पुण्य, मान्छेहरू तीर्थस्थल जान्छ नि, म केदारनाथ जान्छु, म या फिर द्वारका जान्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, होइन? It's all good, but you will get the फल of going all the tirthas just by the holy names of Krishna. त्यति शक्ति हुन्छ भगवान्को नाममा। Every sin will be removed eventually. भगवान्को प्रेम चाहिँ जाग्नेको कारण भनेको is the Holi name. हजुर यहाँ आउनुभयो भने it's not coincidence. Krishna is trying to give this message to you. जुन मैले अहिले बोलेको छु, it's not me, मैले आफ्नो दिमागबाट सोचेर भने, it's all shastra and all through the words and lips of acharyas, Vaishnavas, ठुल्ठुलो मान्छेहरूबाट। यो त म त जस्ट एउटा सानो इन्स्ट्रुमेन्ट सर्भेन्ट भएर जस्ट प्रिच गरे, होइन? This is like the message of Krishna talking to you directly, saying yes, मेरो भक्ति गर। भगवद्गीताको कन्क्लुसिभ भर्समा के छ भन्दाखेरि, सर्वधर्मान् परित्यज्य माम एकम शरणं व्रज अहं त्वं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। भनेको मतलब सबै कुरा, सबै धर्म त्यागेर जस्ट मेरो शरणमा आऊ, I will protect you, तिम्रो पापको जिम्मै म लिन्छु भन्नुहुन्छ, but you should surrender to me faithfully, होइन? भगवद् गीता कस्तो छ भन्दाखेरि I even recommended to my foreign friends. उनीहरूले भन्ला यो त हिन्दू स्क्रिप्चर हो, त्यहाँनिर कहीँ पनि हिन्दू शब्द छैन, मुस्लिम शब्द छैन, बाइबल कुनै पनि क्रिस्चियन शब्द छैन। It is for the whole of humanity, होइन? Because God is eventually one, होइन? यो जस्तै कि मैले जति कति इक्जाम्पल दिइरहेको हुन्छु, यो उताको रुमको लाइट, किचनको लाइट, होइन? हाम्रो घरमा एउटा एमसी हुन्छ नि, इभेन्चुली त्यो जोडेर तार हुन्छ एमसीमा जान्छ नि मेन सर्किटमा। मेन सर्किट is स्वयं भगवान्, परम ब्रह्म, परमात्मा। अनि all the religions are like तार, Hindu, Christian, all of that, they just go eventually to one spot. So हामीले जे धर्ममा आए पनि इभेन्चुली त्यो धर्मले चाहिँ हामीलाई कनेक्ट गराउनु पऱ्यो क्या भगवान्सँग चाहिँ। Because every religion, if मैले अलिअलि बाइबल पनि सर्फेस रिडिङ गराएको छु, कुरान पनि सर्फेस रिडिङ गराएको छु र भगवद् गीता चाहिँ डिपली गराएको छु। सबैमा पनि त्यो वर्णन गराएको छ नर्क स्वर्गको, जन्नत जहन्नुम है, जावेदलाई थाहा होला जन्नत जहन्नुम, एन्ड then बाइबलमा हेल एन्ड हेभेन, हाम्रोमा स्वर्ग नर्क। बट भगवान्को धामको चाहिँ किङडम अफ गडको डिस्क्रिप्सन चाहिँ हाम्रोमा डिटेलली छ क्या, how to go there, how to reach there. हाम्रो अब गरुड पुराण is really interesting where मान्छेको आत्मा छुटेपछि कसरी मर्छ अनि where do this go. मान्छेले भन्छ नि कसले देखाएको छ र मरेपछि कहाँ जान्छ, देख्ने मान्छेहरूले they describe how they go. There is like a scientific term, होइन? मैले यो भक्तिमा आउनुभन्दा अगाडि पनि हेर्थेँ, नियर डेथ एक्सपिरियन्स भनिन्छ। If you search it in YouTube, near death experience भनेको चाहिँ scientific term for people who died तर they came back. Like यो चाहिँ एउटा मुभी पनि छ 90 Minutes in Heaven भन्ने, वेयर he goes, उसको मुभी फेमस नाम बिर्सेँ, बोहेमियन ऱ्याप्सोडीको के थियो अरे player actor, yes, he play that movie क्या।
Rami Malek. ए, के अरे मुभीको नाम?
अनि real life incident, 90 Minutes in Heaven, 90 Minutes in Heaven क्या, he comes back to life, accident हुन्छ।
A, uh,
अनि एउटा केस थियो एनडिएको in Chicago actually, I watch this like 5-6 years back, पहिला कुरा भक्तिमा आएको पनि थिएन म। अनि के छ भन्दाखेरि त्यो मान्छे he died in his apartment, heart attack आएर his neighbour his हुन्छ रुममेट उसलाई हस्पिटल लगाउनु खोज्छ, एम्बुलेन्स आउँछ अनि उसलाई पुरै त्यहाँनिर अब हुन्छ नि के भएर उसलाई लाइक उसले सिपिआर दिनु खोजिरहेछ, सिरियस हुन्छ नि इन्जेक्सन हानेर उसलाई उ गरिरहेछ, एनेस्थेसिया दिएर काट्नु खोजिरहेछ गरिरहेछ, कसैले सक दिइरहेछ होइन उसलाई उठाउनलाई।
उम्,
अनि लाइक 15-20 मिनट्सको बाटो, अनि हस्पिटल पनि पुगाएर सर्जरी गरेर ट्राई गर्छ, his dead. अनि डेड भएको 3 आवर्स हुन्छ, अनि उसको बडी सेतो कपडा छोपेर त्यो मर्गेज हुन्छ नि चिसो कोल्ड स्टोरमा लगेर उसको बडी स्टोर गर्न आउँछ, लग्न आउँछ झ्यापो उठ्छ अरे क्या त्यो मान्छे र तर्सिन्छ, like he's like pronounced dead, scientifically dead, यो मान्छे मरिसक्यो।
अँ, अँ,
He comes back to life, vitals check गर्छ, सबै नर्मल छ। अनि त्यो मान्छेले जे भन्छ नि it's like shocking के, it's like thank you thank you thank you भनेर तिन चारजनालाई भन्छ क्या त्यो रुममा। अनि सबैजना सरप्राइज भयो, why? Because जसले उसको अपरेसन मात्र गर्छ उनीहरूले thank you भनेर क्या। अनि त्यो डक्टर सोध्छ कि तँलाई कसरी थाहा भयो हामीले तँलाई वाइ ओली से हुन्छ नि जसले तँले सर्जरी गरेर तैँले त्यसलाई मात्रै thank you भनेको, उसलाई thank you भनेपछि त्यहाँनिर नर्स छ भनेर। त्यहाँदेखि it's like I saw you guys operating on me भनेर भन्यो अरे। अनि I saw you you're using the त्यो हुन्छ नि डिभाइस उठाएर उसले भनेको तैँले यो सिजर युज गर्दै थिइस् है मलाई भनेर। त्यसको मुख लिटरली निलो भएर क्या त्यो मान्छे कसरी हिज लाइक त्यो होसमै छैन क्या त्यो मान्छे। अनि अर्कोलाई तैँले यो युज गरेको थिइस्, तैँले मलाई सक दिइरहेको थिइस् है, तैँले मेरो मुखमा उ गरेर अक्सिजन मास्क लगाइरहेको थिइस् भनेर। It was like yes that's right, but how do you know it होइन, तिमी त फुल्ली अनकन्सियस, अझ तिमी आफ्टर you're like dead पछि त कसरी तैँले थाहा पाइस् भन्दाखेरि it's like when I died, म हार्ट एट्याक आएपछि I saw my हुन्छ नि म माथि उठे जस्तो फिल भयो, I was like seeing my whole body थियो कि उसको स्पिरिट चाहिँ बाहिर निक्लेर he was seeing the whole thing कि एम्बुलेन्स जाँदाखेरि माथि हेरिरहेको छ अरे, यसले यस्तो समात्दाखेरि अपरेसन रुममा उसले देखिरहेको छ अरे कसले के गरिरहेको छ। अनि इभेन्चुली आफ्नो बडीमा फेरि छिर्छ क्या। So that is like real scientific टर्म्समा पनि that's real. एउटा एक्सपेरिमेन्ट छ साइन्समा, मान्छेले साइन्सलाई छुट्याउनु खोज्छ क्या, I'm a science person, I don't believe in God भनेर। साइन्स पनि निक्लेको धर्मबाट। All this elements, if people ask you airplanes बारेमा, एयरप्लेन्स कहाँबाट आयो, राइट ब्रदर्स भन्ला हामीले। रामायणमा पुष्पक विमान थियो, that was millions of years ago, and not just like a normal airplane क्या, जहाँ हाम्रो मानसिक सोचले पुग्थ्यो अरे क्या। I want go to यहाँदेखि मलाई फोर्थ फ्लोर जान्छ, पुगाइदिन्थ्यो। That was like हुन्छ नि आफ्नो माइन्डले, mind is the GPS basically, तिमी जहाँ सोचिरहेको छ त्यहाँ लगिरहेको छ लाइक इन्स्टेन्ट स्पिडमा। And that was like in Treta Yuga, like millions and millions of years ago क्या। अनि जुन हामी भन्छौँ राइट ब्रदर्सले बनाएको, हामी अहिले धेरै टेक्नोलोजी एडभान्स छ भन्छ, बट पहिला महाभारतमै हेरौँ, Kauravas were birth like surrogacy भन्छ अहिले होइन, देवताहरूबाट जन्मियो अर्जुनहरू अल लाइक कसरी त सेरोगेसी मेथडै हो क्या त्यो बेसिकली, जस्ट दृष्टिपातले त्यति शक्ति हुन्थ्यो। एन्ड कौरवस will basically born भएको त गान्धारीले जब बर्थ दियो मासुको यत्रो ठुलो टुक्रा निक्लेको थियो अरे क्या। अनि कतिवटा छोरा चाहिन्छ, I need 100 sons, अनि एउटा छोरी 101 पिसेसमा डिभाइड गरेर they planted it in अनि ब्रेक हुन्छ after 9 months, there's babies. त्यस्तो सिचुएसन, त्यस्तो टेक्नोलोजी त्यो वाज ब्याक then. अनि अहिले हामी धेरै एडभान्स भनेर सोच्छौँ। पहिलाको धन अब सम्पत्तिहरू कुरा गऱ्यो भने, महल्सहरू हुन्छ नि, सुन्यो भने इभन बेसिकली मोर एडभान्स, मोर राम्रो भन्छ। अब सतयुगमा मान्छेको let's say आयु कसैले गेस गर्नु, what was the life span in, कति लाग्छ? कति लाग्छ समीक्षालाई? कति बाँच्थ्यो होला पहिला सतयुगमा मान्छेहरू? थाउजन्ड्समा। नाइस, ओके। अरू दाइले के भन्नु, के लाग्छ? थाउजन्ड्समा 1 लाख वर्ष बाँच्छ अरे सतयुगमा मान्छेहरू। त्यही भएर सुनिन्छ नि कहिले कहिले ऋषिमुनिले हजारौँ वर्ष तपस्या गरेर, राक्षसहरूले कसरी त, because their आयु वाज रियली लङ। त्रेतायुगमा मान्छेको हाइट 32 फिट थियो। That's we see big big temples, big big palaces पहिला, होइन? त्रेतायुगमा श्रीराम भगवान्को हाइट वाज 11 फिट रे। You can imagine, भगवान् अझ त्यसमाथि ह्यान्डसम छ, रियली बिल्ड स्ट्रङ मान्छे, होइन? अनि उहाँको हाइट वाज 11 फिट। अनि त्रेतायुगमा चाहिँ अलिकति आयु घटेर 10,000 years. It is said Ram भगवान्ले, श्रीरामले अयोध्या 11,000 इयर्ससम्म राज्य गर्नु, राम राज्य 11,000 years he ruled. अनि द्वापर युगमा it went down to 1,000 years मान्छेको आयु। अनि कलियुगमा 100 म्याक्सिमम्। अहिले त बाँचिँदैन। कलियुग पनि चारवटा स्टेजेस छ भन्छ क्या। फर्स्ट स्टेजमा मान्छेको आयु 100 वर्ष, सेकेन्डमा 50मा घट्छ। We like slowly transition to second स्टेजमा अहिले। त्यो पनि बाँच्दैन, अकाल मृत्यु धेरै हुन्छ। कसैलाई डिजिजले, कसैले चाँडै शरीर छोड्छ, कसैले के रिजनले। थर्ड स्टेजमा 25 वर्ष। फोर्थ स्टेजमा म्याक्सिमम् कुरा है मैले, maximum age is 25. Fourth स्टेजमा जब 13 र 12 वर्षको बच्चाहरू will be grand parents, तब बुझ्यो हुन्छ घोर कलियुग आयो। You can imagine, 13 र 12 वर्षको मान्छे ग्रान्ड प्यारेन्ट्सले, मान्छेको हाइट, शक्ति सबै रिड्युस हुन्छ जान्छ। हामी त अलिक धेरै अग्लो अरे। पछि मान्छेको height will be like that of चनाको प्लान्ट जत्रो हुन्छ अरे, will be घटेर जान्छ अरे, will be like स्मर्फ्स भनेर कोही के भन्छ, अलिकति ठुलो, बट त्यस्तो हुन्छ अरे कलियुगमा। अनि यस्तो नराम्रो कुराहरू छ। यति एसिड रेन हुन्छ अरे कलियुगमा पछि, there will no vegetation left. मान्छेले क्यानिबलिजम will be so normal रे क्या। एकअर्काको मासु खानलाई, एउटा सानो रोटीको टुक्रालाई एकअर्कालाई मार्न they will not think twice अरे क्या। यति अधर्मी हुन्छ अरे। अब कलियुगको चाहिँ फर्स्ट 10,000 इयर्सलाई गोल्डन एज भनिन्छ, because the first 10,000 इयर्समा चाहिँ भगवान्को बास छ, भगवान्को भक्तहरू, भगवान्को धामहरू, भगवान्को नामहरू will still be in Kaliyug. But after 10,000 years जब घोर कलियुग आउन थाल्छ, एभ्रिथिङ will gun. धामहरू सबै हुन थाल्छ, नदीहरू, मान्छेले मन्दिर फुटाउन थाल्छ, पिपल will be more atheistic. सबै राम्रो धर्महरू गर्ने मान्छेहरूले will all be gone, नराम्रो मान्छेहरू मात्रै बाँकी हुन्छ कि। So first this 10,000 years is the only way to go back to Godhead, to get liberation, to get मुक्ति। हामीले चाहिँ के सोच्छौँ, स्वर्ग पायो भने चाहिँ राम्रो। नो, स्वर्ग पाएर पनि एउटा टाइम हुन्छ। Maybe you do lots of good things, स्वर्गको टाइम लिमिट हुन्छ। Let's say अब क्रिस्टीले होइन दान धर्म धेरै गरेर जिन्दगीभर होइन, you will have a time limit. Let's say तिमीलाई 200 वर्ष चाहिँ तिमीलाई स्वर्ग पठायो। आफ्टर 200 वर्ष सकेपछि you again have to return here and you have to take a birth, maybe a person, maybe an animal. अब राम्रो सुकृति गर्छ, maybe you'll be in a person again. अब जुन अहिले कर्महरू छ, कर्मको साइकल, मान्छेले भन्छ नि, राम्रो मान्छेले किन नराम्रो हुन्छ, मैले कहिले केही गरेको छैन कसैको, why is it affecting me, किन मलाई भइरहेछ? It's because of your past action. तर मेरो क्वेसन चाहिँ के भन्दा योहरू सुन्दाखेरि, अनि ल मैले पास्ट लाइफमा नराम्रो गरेँ, मैले यो लाइफमा किन भोगिरहेको छु? वाइ पहिल्यै सकेन, होइन? त्यो क्वेसन आउँछ नि, वाइ पहिला सकेन, किन अहिले मैले किन भोगिरहेको छु? सो यसको एन्सर चाहिँ के भन्दाखेरि हामीले बडीलाई आइडेन्टिफाई गरेको छौँ। फेरि हामी त आत्मा हो नि त। So Saurabh is the same person, होइन? अब आज पुलिसले समात्यो अरे on case of robbery, no offense, रबरीको केसमा समात्यो अरे सौरभलाई। अनि भोलिपल्ट ऊ चाहिँ अनि मस्ट्याच हालेर आएर क्या, म सौरभै होइन भनेर भन्यो अरे। पुलिसले इभेन्चुअली फाइन्ड आउट नि, होइन तिमी त्यही मान्छे हो भनेर। ए आजकल प्लास्टिक सर्जरी गरेर चेन्ज गरेर आउँछ नि। सो बेसिकली बुझिरहेको छु नि, तिमीले गरेर तिमी सौरभले हो कि, but you just changing your identity. So past कर्म भनेको हाम्रो सोलले गरे हो नि त, we just changing body. त्यही भएर पास्ट कर्मले अफेक्ट गरे हो। भीष्म पितामह फिल्म महाभारत पनि डाइट, खुट्टादेखि टाउकोसम्म कुनै पनि ठाउँ बाँकी थिएन जहाँ एरोज थिएन अरे क्या। अर्जुनले होइन खुट्टादेखि टाउकोसम्म एरोज ल्याएर अनि he was like sleeping on the bed of arrows क्या। इच्छा मृत्युको वरदान थियो उहाँलाई। अनि he wanted to see the end result of Mahabharata, कसले जित्छ नि, I wanna see the future, who is gonna हुन्छ नि विन। त्यही भएर म आफ्नो प्राण त्याग्दिनँ 18 दिनसम्म। 18 दिनसम्म he was feeling the piercing pains of arrow, रगत चुहिरहेको छ त्यहाँनिर होइन, एक एक क्षण हुन्छ नि, it's like arrows छ त्यहाँनिर, बट his टलरेटिङ। अनि त्यसको अनि but he was a really pious मान्छे, भक्त भयो। त्यसमाथि नारायण के अरे विष्णु सहस्रनाम गाएको उहाँले हो, विष्णु स्तुति उहाँले गाएको, 12वटा महाजनमा 12 ग्रेट डिभोटिज अफ विष्णुमा उहाँ पर्नुहुन्छ। तर उहाँलाई किन यस्तो दुःखदायी लाइक दर्दनाक फेस गर्नुपर्ने भन्दाखेरि 100 लाइफ टाइम्स ब्याक रे he was a prince.
He was washing हुन्छ नि, वाकिङ थ्रु लाइक जङ्गलमा हिँडिराख्नु भएको थियो नि, बुसमा मिस्टेकली गर्दा बुसलाई यस्तो गर्दाखेरि एउटा क्याटरपिलर हुन्छ त्यो बुसमा, क्याटरपिलर चाहिँ उडेर गएर एउटा थर्नको प्लान्टमा गएर उसको ब्याक जान्छ। क्याटरपिलर सफर्स एन्ड डाइज। त्यसको कर्मिक रियाक्सन उसलाई 100 लाइफ टाइम्स पछि भोग्नु पऱ्यो। तर किन भन्दाखेरि उसको त्यो बिचको 100 लाइफ he was really एकदमै धर्मात्मिक मान्छे थियो अरे क्या। तर भीष्म पितामहको लाइफ टाइममा वाट एउटा अधर्मले उसलाई त्यो पाप भोग्नु पऱ्यो, which was द्रौपदीको वस्त्रहरण। त्यति बेला he didn't speak, he didn't do anything, मौन बसेको भएर द्याट अधर्मले उसको पहिलाको पास्ट नराम्रो कामलाई पनि ल्याइदियो क्या। तर हामीले चाहिँ नराम्रो एक्टिभिटीलाई राम्रो वेमा हेर्न सिक्नुपर्छ एज डिभोटिज। किन भन्दाखेरि जति नराम्रो इभेन्ट्स हाम्रोमा भइरहेछ नि, बेसिक हाम्रो पाप कटिरहेको क्या त्यो। It's like our past activity पापहरू नष्ट भइरहेछ। We should be happy actually, Krishna is giving me really good thing. अघि मैले भने जस्तै if you're devotee, like bad कर्म आउँछ, यस नराम्रो थिङ्स आउँछ, but it will be reduced. हात काटिने लेखाएको छ भने हात ठोकेर मात्रै जान्छ होइन, हात भाँच्ने लेखाएको छ भने जस्ट सानो के ठोकेला होइन, फेल हुन लेखाएको छ भने जस्ट झुन्डेर पास होला, त्यस्तो हुन्छ। सो कृष्ण कृपा बेसिकली। अनि त्यसमा चाहिँ we should be thankful अनि we should see everything, every opportunity. भगवान्ले चाहिँ यो मलाई एकदम बेस्ट पोजिसनमा, हामी अहिले जहाँ छौँ जुन वेमा छ नि, होइन मलाई यस्तो हुनुपर्थ्यो लाइफमा, म यस्तो ठाउँमा जानुपर्ने, no, this is the best position. Krishna will never make a mistake क्या। I want tell a short story. यो चाहिँ यस्तै कर्मको बारेमा हो, पहिले पहिला नै भनेको छु होला के अरे। So there is a Krishna temple होइन एउटा ठाउँमा, अनि त्यहाँनिर एभ्री डे एउटा भक्त जान्थ्यो अरे क्या। अनि एकदम क्युरियस भएर ऊ चाहिँ लाइक भगवान् जहिले उभिनुहुन्छ, भगवान्को के काम होला है, what is he do, what's his day like होइन। अब यहाँ आजकल गेट रेडी विथ मी भनेर टिकटकमा धेरै ट्रेन्ड फेमस छ, day in a life of a nurse student, भगवान्को लाइफमा के हुँदो रहेछ I want no भनेर अनि भगवान्को विग्रह लगाएर होइन यो प्रेज एकदम मनबाट, अनि भगवान् I want know, I want हजुरको दिन कस्तो हुन्छ मलाई हेर्न मन छ चाहिँ। अनि भगवान्ले he wanted to show his mercy, अनि उहाँ प्रकट भएर ओके म छुट्टीमा जान्छु, तिमी यो मूर्तिभित्र यो विग्रहभित्र तिमी बास गर, म तिमीलाई आफ्नो सम्पूर्ण शक्ति पनि दिन्छु, तर एउटा कन्डिसन छ, you will never do not do anything, म जसरी बस्छु तिमी पनि त्यसरी बस्नुपर्छ, जस्ट गेट टु नो मेरो दिन कस्तो हुँदो रहेछ, बस आऊ भन्नुभयो। ओके भनेर he agreed. Now त्यो मान्छे is in the ठाउँ भगवान्को मूर्तिमा है, he sitting there ideally यसरी बसिरहेछ। अनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि मन्दिर बाहिर एउटा बेगर, एकदमै गरिब भिखारी थियो। He hadn't eaten for 2 days, मर्ने अवस्थामा पुग्न लागिसकेको थियो। He had nothing to eat, पैसा छैन, भिखारी मान्छे is just begging, no one is giving anything to him होइन। अनि एउटा चाहिँ दुईवटा डिभोटी चाहिरहेको हुन्छ, एउटा चाहिँ लाइक गुड डिभोटी, एउटा चाहिँ धनी बट लाइक एरोगेन्ट इगोइस्टिक मान्छे क्या। उसँग धन सम्पत्ति छ but he never use it for good purpose क्या, आफूलाई मात्रै सेल्फ रिजनलाई, भगवान्लाई कहिले युज गरेन, अरूलाई कसैलाई युज गरेन राम्रो कामलाई, he just use it for self purpose. अनि एकदमै इगोइस्टिक थियो क्या मान्छे, आफ्नो घमण्डी थियो। सो अनि गुड डिभोटी चाहिँ उसको चाहिँ अमेरिका भिजा लगाएको थियो, सो thank you भन्नलाई he went to भगवान्। अनि जाँदाखेरि चाहिँ के भन्दाखेरि त्यो धनी मान्छेको चाहिँ वालेट खसेछ। अनि त्यो beggar he sees that wallet खस्यो, this is how I fill my belly, म त्यो वालेट उठाउँछु अनि म जान्छु। अनि picks up the wallet अनि रन्स अवे खाना किन्नलाई। अनि त्यो राम्रो डिभोटीभित्र जान्छ नि, उनीहरू पूजा गरेर हुन्छ, अनि अल अफ अ सडन पैसा चढाउँछु भन्दाखेरि छैन वालेट होइन त्यो धनी मान्छेको। अनि त्यसपछि यता हेर्छ, only person standing is the good devotee. अनि दुईजनाको डिस्कस हुन्छ, तैँले मेरो वालेट चोरिस् भनेर। अनि सेस नो मैले छैन, झगडा हुन थाल्छ, यहाँ बाहेक अरू कोही पनि छैन, you're the only person here भन्दाखेरि अब दुइटैको डिस्कस हुन्छ। उसले इभेन्चुली पुलिसै बोलाइदिन्छ, he stole my wallet भनेर, he stole my money भनेर। अनि अब हेर्दाखेरि छैन, तर यो सबै कसले हेरिरहेको छ, त्यो जो मान्छे भगवान्को ठाउँमा छ is watching this, अनि is like मक्ख परेर भगवान् भएको त मऱ्यो भन्नुहुन्थ्यो होला, म बोलिदिन्छु भनेर he just प्रकट भएर like no this is not the person, this is not the culprit, culprit चाहिँ बेगर हो, उसले चोर्याएको थियो, उसको वालेट खसेर, हिज अ गुड मान्छे, उसलाई उसले केही पनि गरेको छैन। स्वयं भगवान्ले आएर त्यसरी बोलेपछि सबैले मान्नै पऱ्यो, ओ my God यस्तो भएछ भने छक्क पऱ्यो होला भनेर। अनि police arrest the good person, takes A sorry good पर्सनलाई चाहिँ ए सरी बेगरलाई, my bad, बेगरलाई चाहिँ उसले अरेस्ट गर्छ। अनि गुड पर्सन गोज अवे, अनि हुन्छ नि धनी मान्छे झन् घमण्डी नै भएर गयो। Now all this days go away, अनि त्यसपछि एक दिन समाप्त हुन्छ नि, भगवान् हुन्छ नि, ल कस्तो लाग्यो मेरो दिन, how do find it होइन, I did so many good things than you भनेर भनेर क्या भगवान्लाई, मैले हजुर भए त चुप लाएर बस्नुहुन्थ्यो, I use your power, utilize गरेँ मैले हजुरको पावर त भनेर भन्यो। के गर्यो तिमीले भन्दाखेरि टेल्स the हुन्छ नि सबै कुरा नेरेट गर्छ, यस्तो यस्तो भएको थियो, मैले यस्तो यस्तो गरेँ भनेर। अनि त्यो सुनेपछि भगवान् जस्ट लाइक एकदम स्याड भएर के गर्यो तिमीले भनेर लाइक स्याड मान्नुहुन्छ कि लाइक किन के भएर भगवान् भन्दाखेरि एभ्रिथिङ not even पात पनि हल्लिँदैन हुन्छ नि भगवान्को इच्छा बिनालाई। सो त्यो वालेट खसाएको नि मैले हो। So the beggar could actually feel his belly, किनभने धनी मान्छेसँग त्यो वालेट खसेको ऊबाट पैसा कमी त हुने होइन नि त, हिज उसलाई त अझ पुण्य लाग्थ्यो होला त्यो उसको पैसाबाट खाएको भएर। अनि it's not like उसको सम्पत्ति लगाए त होइन नि त। सो त्यो मैले नै खसाएको थिएँ because to fill the हुन्छ नि बेली अफ the beggar. तर अनि राम्रो मान्छेको भिजा लगाएको थियो, I wanted him to get arrested, किनभने उसको 2 दिनमा फ्लाइट थियो। इभेन्चुली त्यो फ्लाइट क्रास हुनु थियो। His wife would be widowed, his children would be fatherless, ऊ अर्फन हुन्थ्यो। त्यही भएर मैले बस अनि it's like sucked, कसरी अब मैले के गरेँ? Now the person who is going to die, he will die, उसको बच्चा will be orphaned, त्यो उसको वाइफ will be widowed. धनी मान्छे यतै पनि आएर पनि झन् उसको प्राइड बढेर आयो। Beggar will be hungry and will be die. त्यस्तो हुन्छ क्या, because we cannot see the bigger picture how our life is working, but Krishna can see it, he can see it. अनि हामी कति कुराहरू बुझ्दैनौँ, भगवान्ले यस्तो गरे यस्तो गरे, but it's eventually our karma. We should त्यो जान्ने भएर बाटो हुन भनेको त्यो कुरा हो। Always surrender yourself to Krishna. जति भगवान्को जे आइरहेछ it's okay, नराम्रै कन्डिसन आइरहेछ it's okay, भगवान्को इच्छा छ। बट भगवान्को इच्छामा चाहिँ कस्तो भन्दाखेरि we should give प्रयास होइन, मैले यति कर्म गरेँ बाँकी। अर्जुनले पनि जब स्वयंवर भएको थियो द्रौपदीको, वासुदेवले मात्रै चिन्नु भएको थियो that's Arjun in the भेष अफ अ ब्राह्मण भनेर। अनि अब स्वयंवरमा जित्ने भनेको माथि एउटा पट अफ पानीमा माछा घुमिरहेको छ, माछाको आँखालाई हान्नुपर्ने अरे, त्यो पनि रिफ्लेक्सनमा तल हेरेर अरे। अनि even that's hard for a skilled archer. अनि तर कृष्णले don't worry, तिमी म माछाको आँखामा ध्यान देऊ, अरू म सम्हाल्छु भनेर। अर्जुन चाहिँ त्यही त हो मेन कुरा, अरू त के गर्नु छ? It was like water, water is not that हुन्छ नि something I can control, the flow of water, तिमीले पानी कन्ट्रोल गर्न सक्छौ भन्दाखेरि अर्जुन लाइक नो, त्यो म गर्छु भन्नुभयो क्या। So Krishna will control things in your life that you cannot. तर त्यही भएर हामीले जब एङ्जाइटी आउँछ नि हामीलाई, प्रायः जसो कुराहरूको आउँछ कि थिङ्स we cannot control, त्यो कुराको एङ्जाइटी हुन्छ क्या हामीलाई। त्यही भएर we should let go. हामीलाई when you think of a situation, यसमा मैले के गर्न सक्छु, यसमा के गर्न मैले सक्छु भने I will do it, सक्दिनँ भने eventually I just pray to Krishna. Prayers are really powerful. इक्जाममा भोलि थाहा छ फिजिक्स इक्जाम छ, आफूलाई आउँदैन केही पनि, फिजिक्स इक्जाम पढ्नु त पऱ्यो होइन, नपढेको होइन अभियसली फेल हुन्छ नि त। अनि भगवान् कृष्ण ए म त भक्त हो भन्दाखेरि no, that will not work, कर्म गर्नु पऱ्यो, भगवान्ले पाथ देखाउने, but karma eventually we have to do it, कर्मयोग। अनि अब कर्मको रिजल्टको एक्सन, अब फेमस भर्स छ भगवद् गीताको, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि, which means you have the right to do your actions but not to the result. फलको आशा नगर र फलको तिमीलाई अधिकार पनि छैन। रिजल्ट हामीले डिराइभ गर्न मिल्दैन नि त। इक्जाममा लेख्यो आयो तर रिजल्ट कसले दिन्छ? टिचरले दिन्छ नि त ग्रेड त। We don't know what is gonna grade होइन। त्यो र रिजल्ट कृष्णले गर्नुहुन्छ। एक्टिभिटी कर्म is in our hands, र कर्म गर्दाखेरि we should eventually link it up to Krishna, अनि Krishna will handle the rest. Time के छ माताजी, कति भयो? बोल्दा बोल्दै भयो।
8।
ओके ल, एनी अब यसै बिस्तारै एन्ड गरौँ अनि सर्ट कीर्तन गरेर। पहिला एनी क्वेसन छ कसैलाई? एनिथिङ है, आजको डिस्कसन नभए पनि हुन्छ, एनिथिङ स्पिरिचुअली रिलेटेड, किन बलि प्रथा हुन्छ हिन्दुइजममा, या फिर किन चप्पल उल्टो राख्नु हुँदैन, जे सोधे नि हुन्छ। एनी क्वेसन? हजुर, माइक पास गर्नुहोस् उहाँको। एनिथिङ क्वेसन छ भने नलजाइ प्लिज, म आफ्नै मान्छे सोच्नुहोस्। ल सौरभ प्रभु।
ए माइकमा।
यस प्रभु।
त्यही भन्छु म।
ओके,
नभए नि त्यो बटन थिच्छ अफै भयो, मैले अफै गरिदिएँ।
त्यो स्पिकर अगाडि सेम हुन्छ।
ठिकै छ, नभए यतिकै यतिकै यतिकै
अफ गरिदिँदा हुन्छ।
सो तिमीले भन्यो नि लाइक कलियुगमा devil and like the good person is in the same body होइन? सो घोर कलियुगमा चाहिँ के like will it transcend to soul?
No, घोर कलियुग is like a stage भनौँ न।
So what?
कसरी भनौँ भन्दाखेरि लाइक 10 क्लासमा जाँदाखेरि 10 क्लास लास्ट गाह्रो छ भन्छ नि, सुरुको 2 विक्स गाह्रो हुँदैन नि त।
Yeah.
इभेन्चुली कोर्सको मेन मेन पार्ट्स पछि आउँछ नि। सेम हो, कलियुग कलियुगै हो। सो घोर कलियुग भनेको मेन मेन पार्ट्स पछि आउँछ। कलियुग अहिले त एउटा बच्चा फर्ममा छ भने, मतलब बच्चा फर्ममा चाहिँ छैन, बट it's ट्रान्जिसनिङ, भर्खर ट्रान्जिसन भएको हो नि त। सो मैले भनेको छु 10,000 years is this is actually golden age. Golden एजमा यति पाप देखाएको छ हामीले।
Yeah.
So घोर कलियुगमा भने त्यो good and evil, main evil is Kali होइन, तर मान्छेभित्र पनि नराम्रो कुराहरू छ क्या, and we need to control it. हाम्रो सेन्स ग्रेटिफिकेसन भनेको इन्द्रिय तृप्ति हामीमा बढी लाग्छौँ क्या, राम्रो हेरौँ होइन, राम्रो लगाऊँ, मेकअप माताजीहरू स्पेसली होइन, राम्रो त हेरौँ, राम्रो मात्रै मिठो मात्रै खाऊँ होइन, अनि पेटलाई उ गर्नलाई, अनि सेक्सुअली यहाँ एकदमै we be active just to satisfy our body. तर यसले के गर्छ भने हामीलाई बाँधिरहेको छ कि हाम्रो के छ भने पञ्चभूत elements, your body is made of 5 elements होइन। Even if a atheistic person says म भगवान्मा बिलिभ गर्दिनँ, you can ask him, do you believe in water, in fire, in air, earth?
That's all गडको फर्म्सहरू। हामी we are made of all elements. The person who controls all these elements is भगवान्। भगवान्को अर्थ भनेको भूमि, गगन, वायु, आकाश र नीर, five elements. The one who control all this is called भगवान्। And people who believe in five elements, they believe in God eventually. So यो चाहिँ कस्तो भन्दाखेरि बडीसँग चाहिँ हामीले इभल कस्तो भन्दाखेरि evil is inside us in a way that यो सेन्स ग्रेटिफिकेसन is हाम्रो evil. Lust, anger, greed is our evil. हामीभित्र भएको नराम्रो अनर्थहरू, नराम्रो थट्सहरू, those are the evil in our body. रावणको कस्तो थियो होइन इभलनेसहरू, त्यो जुन क्वालिटिज डिमोनियाक छ नि, त्यो भनेको इभल हो। अनि यो जुन हामीले गौडीय वैष्णविजम हामी फलो गरेको कुरा is to चाहिँ get rid of the evil and become a good person, good devotee. अनि गुड गुड एक्टिभिटिज गऱ्यो भने मात्रै हुन्छ कि त्यो र association matters, whatever you eat that matters. आज पनि अब हामी मिलेर बनाउँदै प्रसाद, अनि if you making prasad in a way रिसाएर अरे, त्यो रिस त्यो खानामा जान्छ कि when you eat that त्यो रिस तिम्रोमा जान्छ क्या। त्यही भएर हामी जुन मान्छेहरूले जनावर मारेर खान्छ नि, when they die कति कति त्यो डर, कति एङ्जाइटी हुन्छ नि त्यो जनावरमा, when they die कस्तो नराम्रो हुन्छ होइन। अनि when we eat that हामीलाई पनि त्यही एङ्जाइटी सरेको खासमा। We notice होइन, पहिला बच्चा हुँदा we become more एङ्जाइटीतिर, नर्भसनेसतिर, we are shifting away because हामीले जति नराम्रो कुरा कन्ज्युम गरिरहेको छ नि त्यो कुराले हामीलाई कन्ज्युम गरिरहेको छ क्या। सो when you it prasadam, प्रसादमको छुट्टै महिमा छ फेरि। प्रसादम बनाउने मान्छेको हातको र वैष्णवहरूले sometimes they don't even eat what other people make, आफैले बनाउनुहुन्छ because त्यसमा आफ्नो कन्सियसनेसले बनाएपछि त्यो प्युरिफाइड हुन्छ। भगवान्को कसैले भक्ति मनले एकदमै राम्रो मुडले बनाएको छ, this is for Krishna. अनि कृष्ण भनेर चाहिँ जब अर्पित गरिन्छ नि उहाँको रेमिनेन्स हो त्यो त। अनि उहाँ पाएपछि that like satisfy your body. अब हाम्रो अघि ब्याड कर्म भने जस्तै हाम्रो मन धेरै मैलो छ। पास्ट लाइफ टाइम्स कति हजारौँ बिलियन्स अफ लाइफ टाइम्सदेखि it's been like मैलो फ्रम अनर्थस, पाप, lust, anger, greed, all the पाप सिनफुल एक्टिभिटिजले होइन। यो कसरी धुने त भन्दाखेरि if someone gives you glass of फोहोर पानी, कसैले सफा गर भनेर दियो भने simply we can do is कसैले माथिबाट ट्याप वाटर खोलिदियो भने इभेन्चुली त्यो फ्लो भएर राम्रो पानी आउँछ नि, राम्रो पानी भरिन्छ है। So we have to flow the water of Harikatha and Hari Kirtan. That will eventually purify your heart, your bad activities and take you closer to Krishna and God consciousness. यसले कस्तो भन्दाखेरि it will help you materially पनि राम्रो गर्छ क्या। ल म भक्तिमा लाग्दिनँ, म संसारी हुन्छु, still it will give you benefits. तर if you go to bhakti, it will be your last life and I hope every वानको लास्ट लाइफ होस् होइन। एटलिस्ट अब आफ्नो साथीहरूलाई नर्कबाट जान त बचाउन सकौँ, that's the least I can do. I don't want you guys to suffer होइन। एटलिस्ट अब मेरो आफ्नै क्षमता छैन जाने, तर होइन जति सकिन्छ त्यही मेसेज प्रिच गर्ने हो। एटलिस्ट आफ्नो फ्यामिली मेम्बर्स, फ्रेन्ड्सलाई स्पेसली। अब खास सबै हाम्रो whole earth, whole everything, every living entity is our family, त्यसरी बुझ्नुपर्छ। Because it is actually नै हो, किनभने सबै thing, everything is, every living entity is the creation of God छ नि। अब हामी मेरो सिब्लिङ, मेरो बहिनी, मेरो बहिनी नै भयो नि त, तर कसै अरूको बहिनी, ऊ टाढाको बहिनी भन्छ नि हामीले, बट इभेन्चुली फ्यामिली हुँदा पनि त्यति टाढा थियो। बट भगवान्को क्रिएसन त हामी सबै भगवान्ले बनायो नि त। Supreme father is Krishna, supreme भगवान् हुनुहुन्छ। अनि भगवान्को सबै लिभिङ क्रिएसन भनेपछि everything is like your family, so you should take it away and you should not eat your family as well. त्यही भएर you should be as हुन्छ नि सकेसम्म आफू you should stay away from sinful activities, किनभने त्यसैले बाँधिरहेछ। बाँधेर निक्लिनलाई चाहिँ दुईवटा तिनवटा कुरा हो। Mainly you have to stay in good association. जस्तो सङ्ग त्यस्तो रङ भनिन्छ क्या। If you were raised in a हुन्छ नि रियली नराम्रो फ्यामिली, त्यस्तै हुन्छ बानी व्यवहार। जसले बोलिरहेछ, जो साथीसँग ह्याङआउट गरिरहेछ त्यही साथीको इन्फ्लुएन्स लाग्छ, सङ्गतले धेरै गर्छ। अनि जस्तो अन्न त्यस्तो मन, whatever you eat that you become. त्यो त्यसमा पनि एकदम कन्सियस हुनुपर्छ। अब गान्धीजीको तीन मगर हुन्छ नि, बुरा मत देखो, बुरा मत सुनो, बुरा मत कहो होइन। त्यही भएर we should not speak something that is, कसैले भन्छ नि म त एकदमै राम्रो मान्छे हो, म त जे मुखमा आयो त्यो बोलिदिन्छु नि त, म मनमा राख्दिनँ अरे। राम्रो मान्छेहरूलाई त उसले नराम्रो बोल्दै बोल्दैन अरे अरूको लागि। We say that and we say नराम्रो हुन्छ नि कुरा त्यो अदर्स, किनभने मेरो मनमा त राख्दिनँ, म नराम्रो मान्छे होइन। If you're a good person you should never say anything that will hurt others. आफ्नो टङलाई यस्तो वेमा युज गर्नुपर्छ कि या भन्ने, but in a way that will not also hurt him, because अरूको चित्त दुखाउनु पनि पाप हो। You should never hurt others. अनि मेन अर्को भनेको आफ्नो एसोसिएसन त बनायो, भगवान्सँग कनेक्सन चाहिँ you have to हुन्छ नि, अनि एक्सपिरियन्स गर भन्छु म। Just try for yourself, become Krishna conscious, आफै डिफ्रेन्स फिल हुन्छ। मैले जबदेखि हरे कृष्ण महामन्त्र जप्न थालेँ एज अ स्टुडेन्ट, हामी प्रायः यहाँ स्टुडेन्ट छौँ, मेरो कन्सन्ट्रेसन पावर र फोकस पावर लाइक स्काई रकेट थियो क्या। म पहिला क्लासमा बस्दा चाहिँ 5 मिनट पनि सक्दिनँ थियो क्या अटेन्सन दिनलाई, but now I can like sit for hours क्या, लेक्चर सुनिरहेको हुन्छु म युट्युबमा। कन्सन्ट्रेसन पावर एकदमै बढ्छ, मेमोरी पावर पनि एकदम बढ्छ। मैले भगवद्गीताको श्लोकहरू कोट गराएको छु, मलाई कण्ठ छ क्या। It's because यो मेमोरी पावर इभेन्चुली बढाउँछ। मान्छेको शारीरिक बल, मानसिक बल कलियुगले जे जे रिड्युस गर्दैछ त्यो त्यो हाई हुँदै जान्छ, just by Krishna being Krishna consciousness.
You have seen the power of association. अब एसोसिएसन चाहिँ कस्तो मान्छेको बस्ने भन्दाखेरि that will हुन्छ नि, एटलिस्ट मटेरियली पनि फाइदा दिने मान्छे होस् क्या। संसारिक कुरा गरेर छ, संसारिक कुरामा उसले केही बोल्दा मलाई फाइदै छैन भने त्यो मान्छेसँग खासै डोन्ट हुन्छ नि ट्याङ्गल मिङ्गल not भन्छ, धेरै बोल्नु हुँदैन, किनभने जति नराम्रो कुरा बोल्दा त्यही कुरा कन्सियसमा गइरहेछ। Whatever you speak, whatever you eat, whatever you think, त्यसले धेरै अफेक्ट गर्छ। त्यो अलवेज थिङ्क अफ कृष्ण, भगवान्ले त्यही हुन्छ, जे जे एक्टिभिटी गर्छ जस्ट अर्पण गर ममा, always think of me, become my devotee, offer obeisances unto me भन्नुहुन्छ भगवान्ले, I will take care of you भन्नुहुन्छ। भगवान् एकदम दयालु हुनुहुन्छ। सो यसमा अरू any questions, further questions, any question? नभए म सोध्छु फेरि। आजको के के सुन्यो बुझेन सुनिता दिदी, ल what did you learn आज?
के चाहिँ? About life, like कस्तो के मतलब भगवान्हरूको बारेमा भनौँ न।
ओके, यो त मैले आइसबर्गको सानो सर्फेस मात्रै स्क्र्याच गरेँ है, फेरि डेप्थसँग मैले त्यो आज जे जे सकेँ त्यति मात्रै भने हो होइन। बट हजुरको के ग्र्याब गर्नुभयो इन समरी?
अनि समरी लाइक राइट र रङ भनेको चाहिँ राम्रो के नराम्रो अनि त्यसपछि आएर चाहिँ काइन्ड अफ लाइक डिभोटी हुनु बेटर फिलिङ आउन थाल्यो क्या।
यस।
सो हाम्रो राम्रो या नराम्रो कर्म छ नि, त्यो हाम्रो चिल्ड्रेनलाई पास डाउन हुन्छ कि हुँदैन?
फ्यामिलीमा यस्तो भनिन्छ, पिताको कर्म प्रायः जान्छ, even your karma affect your mom and dad also. त्यही भएर राम्रो कर्म गर्नुपर्छ। तर भक्ति गरेको छ भने कसैले त्यो कर्महरू सबै नष्ट हुन्छ क्या, it will not affect you. Karma if you doing भक्ति नि, this is like शुद्ध भक्ति, स्पेसली मनले गरिरहेको छ मान्छेले भने त्यो कर्महरू पापहरू कसैको पनि कुरा डर हुँदैन क्या। मान्छेहरू ग्रहदेखि जोडियाक साइन्समा होइन, मलाई यस्तो दोष लाग्छ, माङ्गलिक छ के अरे, what else is there, नराम्रो कुराहरू के भन्छ, राहु केतु, 7.5 होइन, काल सर्पदोष, ग्रहहरू पनि सबै ठिक।
राहु केतु।
Even if your chart is showing काल सर्पदोष छ भने, तर if you're Krishna भक्त त्यसले केही पनि बिगार्न सक्दैन अरे क्या। त्यस ग्रहहरू भगवान्को अधीन हो क्या, भगवान् ग्रहको अधीन होइन नि त, त्यो under Krishna, so they will not do anything to you because त्यस्तो पावर हुन्छ भक्तिको। भूत प्रेत आत्मा सात्मा काला तन्त्र धातु nothing will affect you because you're in the. तर आफूले फेथफुली सरेन्डर चाहिँ गर्नु पऱ्यो है। You have to be like, मैले गीता पढ्नु भने सबैलाई होइन, तर गीता पढ्नु र बुझ्नु डिफ्रेन्ट कुरा हो है। When you just reading यत्तिकै बोलेर होइन, पढ्नु र बुझ्नु धेरै डिफ्रेन्ट कुरा हो। सो पढ्दाखेरि चाहिँ एकदम फेथले पढ्नुहोस्, एनी स्क्रिप्चर जे पढ्नुहोस् मनले, एभ्री वर्ड त्यहाँ छ, म त्यो एकदम सत्य मानेर पढिराख्नु भएको छ भने त्यसले एकदमै असर पर्छ, धेरै नै धेरै डिफ्रेन्स आउँछ। मैले नोटिस गरेको छु, मैले 3 or 4 times repeat गरेँ गीता, एभ्री टाइम नयाँ कुरा पाइरहेको छु सेम बुकमा। कसरी? Because you're more devoted, more deeper meanings realize हुन्छ, मोर डिपर कुराहरू आउँछ। स्पेसली प्रभुपादको एडिसन is more special, किनभने प्रभुपादले एकदमै कन्क्लुजिभ वेमा होइन, राम्रो मेथड्समा त्यो as it Bhagavad Gita as it is भनिन्छ क्या, because there is nothing change, as it is जस्तो चाहिँ त्यस्तै कृष्णको लिप्सबाट। भगवद्गीता स्पेसल हुनुको रिजन पनि डाइरेक्टली स्पोकन बाई कृष्ण के, अरू लेखा होइन ऋषिमुनि, डाइरेक्ट कृष्णको लोटस लिप्सबाट निक्लिया। Whenever you read the Gita, you will feel like Krishna is directly talk to you. That's what त्यही भएर एकदम स्पेसल हो। सो या त्यही हो। अनि कर्मभन्दा चाहिँ माथि उठ्न सक्नु पऱ्यो, cycle, break the cycle of karma. Doing भक्ति, every activity you do is कृष्णको लागि हो, भगवान्को लागि। Don't be attach के, never keep expectations, any activity, any person, anything. किन जति एक्सपेक्टेसन्स राखिदिन्छ त्यति दुःख, जति अट्याचमेन्ट छ मान्छेमा त्यति दुःख हुन्छ। अब even if it's your family member होइन, यस I'm not saying अट्याचै नभएर माया गर्दैन होइन कि, yes do your duty as your son, daughter, sister होइन, माया गर्ने, बट उनीहरू छैनन् भने त्यो कुरा चाहिँ धेरै दुःख भएर पीडा भएर life you should be able to stay steady or हो होइन। हरे कृष्ण। अनि so you should be able be एकदमै स्टेबल, स्टेडी, त्यसमा पनि बस्न सक्नु पऱ्यो। सो त्यही हो। अरू any further questions? Pragyan, what did you learn today?
धेरै कुरा।
Already a Krishna Bhakta from birth, तिमी त ल।
या, मैले त त्यही भगवान्कै बारेमा सिक्यो। अब
भन न सो।
ठिकै मलाई चाहिँ राम्रो लागेको चाहिँ कलियुगको थियो कि, किनभने अहिले नै हामीले देखिरहेको छौँ नि त, किनभने we are just living in the moment right now होइन। अनि अब पहिलादेखिकै या मलाई त्यस्तै त्यो चाहिँ राम्रो लाग्यो। अनि त्यो
सो एउटा सिक्रेट हुन्छ है त भगवद् गीताको। अहिले पनि मैले त्यो एउटा श्लोक भनेको थिएँ, अन्ते नारायण स्मृति। यो चाहिँ भगवद् गीताको सिक्रेट हो। भगवान्ले खासै नदेऊ भन्नुहुन्छ, तर भक्तहरू झन् दयालु हुन्छ, भगवान् झन् जसलाई पनि दिनुहुन्छ यो secret. What is the secret? The secret is भगवान्ले अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरम यत्र अत्रि नास्ति अत्र संशय भन्नुहुन्छ। भनेको जसले अन्त्यकाले च मामेव, अन्तकालमा जसले मलाई स्मरन् मुक्त्वा एव कलेवरम, जसले मलाई स्मरण गर्छ, ओ अर्जुन, he will attain me without fail भन्नुहुन्छ। अनि अत्र संशय, no, there is no doubt. So यो के भन्दाखेरि it's like a secret. Even जति सिनफुल होस् तपाईँहरू, जतिसुकै पाप गरे होस्, even if you're demon, even तिमी कली हो होइन, but at the end of your life if you remember Krishna, Krishna says तिमी मेरो धाममा आउँछौ, you will get liberation. Secret हो त्यो चाहिँ, भगवान्को एउटा दया भनौँ, एउटा भाव। Because यसको एउटा कथा छ, म कतिचोटि भन्न आउँछु अब, because I love the story telling to new people, अजामिलको। So there a Ajamil नामको ब्राह्मण छ होइन, प्योर ब्राह्मण he was, अनि जस्ट लाइक विभीषण, अनि ब्राह्मणिकल क्वालिटिजले बर्थ भएको, पूजापाठ गर्ने, राम्रो धर्ममा लाग्ने, राम्रो पर्सन, गुड क्वालिटिज भएको। बट इभेन्चुली कुसङ्गको कारणले, ब्याड एसोसिएसन कारणले उसको फल डाउन भयो। नराम्रो साथीहरूले के सिकाउँछ? चुरोट खाऊँ न, रक्सी खाऊँ, मासु खाऊँ, जाउँ, केटीलाई भेट्न जाउँ, यो गरौँ, त्यो गरौँ। अनि ब्राह्मण मान्छे, उसको फल डाउन हुँदै थियो। अनि one time he was going through a jungle. जङ्गलमा उसले के देख्छ, एउटा prostitute doing sexual activity with a person उसले देख्छ। उसमा पनि लस्ट जाग्छ कि, उसमा पनि काम भावना आयो क्या। अब त्यो देखेर he goes to the same prostitute to enjoy with her. अनि त्यो भएपछि अब त्यो प्रस्टिट्युटसँग उसले टाइम बिताउनु थाल्छ। It's like अब यही जिन्दगी रहेछ, the goal of human life उसलाई त्यो भयो, लस्ट, सेटिस्फाई his senses, उसलाई त्यही भयो। हुँदा हुँदै आफ्नो आमा बाबाले घरबाट निकालेर he keeps that prostitute in his house. आफ्नो धन सम्पत्तिले सबै त्यही प्रस्टिट्युटलाई पाल्न थाल्यो। हुँदा हुँदै 10वटा बच्चा जन्माउँछ अरे उसले आफ्नो प्रस्टिट्युटबाट। अब उसलाई आफ्नो परिवार मेन्टेन गर्नु पऱ्यो, प्रस्टिट्युटलाई मेन्टेन गर्नु पऱ्यो। उसले आफ्नो बेसिकली आफ्नो धन सम्पत्ति सबै सकायो। बिस्तारै उसले त चोरी, डाकु होइन, डकैती, मर्डर सर्डर गरेर पैसा ल्याउनु थाल्यो अरे घरमा। Because अब कस्तो भएको ब्राह्मण, लाइक यो सिङ होइन, कति उसको आफ्नो पतित भयो क्या। त्यो भएपछि अनि लास्ट अब बिस्तारै बुढो हुँदै थियो, तर उसको आफ्नो 10th child, 10औँ पुत्र चाहिँ रियली क्लोज, उसको भर्खर अनि जन्म भएको थियो न्वारन गर्ने बेलामा। अनि ऋषिमुनि आएर नाम, अब ऋषिमुनि नाम त के राख्छ, नाम के राख्ने भन्दाखेरि I was like भगवान्को नाम राख, नारायण राख भन्नु अरे। ओके भन्नु अरे। So was really attached to this 10th child उसको। अनि जति पनि नारायण भनेर हग गर्न आउँथ्यो अरे, नारायण आऊ बस यता आऊ, नारायण आऊ खाऊ, आ गर नारायण भन्दै खुवाउने होइन, नारायण आऊ पढ बस, जस्ट सेइङ नारायण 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 नारायण। अनि यो भन्दै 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 उसको बिस्तारै पाप कर्मसँग उसको इभेन्चुली एन्ड अफ लाइफ बुढो भयो। He was on his death bed, मर्न लाग्छ, सास छुट्न लाग्छ, his voice is choking up, आइजमा tears छ होइन, अब आफ्नो जिउमा ऊ छ, बडी एकदम विक छ। अनि he sees two three, sorry three एकदमै डेभिलिस लुकिङ पर्सन्सहरू, यमदूतास, यमराजको सर्भेन्ट्सहरू भन्नु भनिन्छ। They come to take the soul of a person. So हाम्रो जुन भन्यो ब्याड एक्टिभिटी, राम्रो एक्टिभिटी, यसको डिसिजन हामी सिधै नर्क स्वर्ग जाने होइन क्या, यसको डिसिजन हुन्छ अरे। You have to go to a court, court of Yamraj. यमराजकोमा जानुपर्छ नि, he decides तिम्रो यो कर्म अनुसार यो जानुपर्छ, यो कर्म अनुसार तिमी यो पनिसमेन्ट भोग्नुपर्छ, या फिर यो कर्म अनुसार तिमी स्वर्गमा यति दिन बास गर्छौ होइन। So Yamraj has to take decide. त्यसको लागि यमदूतास are the messengers, they drag the soul of the person to Yamraj. हेर्छ यस्तो यमदूतास are really terrifying रे, स्पेसली त्यो पिपल हुन्छ नि पापी हुन्छ, उनीहरूलाई यस्तो डरलाग्दो भूतसुत पनि केही पनि होइन, लाइक सो फेरोसियस डरलाग्दो रूपमा आउँछ अरे, ठुल्ठुलो तिनवटा यमदूत आएको देखेर उसको त सात तोले नै प्राण निक्लिन लाग्छ अरे क्या। It is shed होइन, जब मृत्यु हुन्छ स्पेसली पापी मान्छेको, कसैलाई हनीबीले टोकेको छ यहाँनिर? हनीबी अरू केही डेन्जर, किनभने स्कोर्पियनको बाइट त अभियसली कसैले खाएन होला। स्कोर्पियनको बाइट is like यति पेनफुल हुन्छ अरे होइन, स्पेसली पोइजन हुन्छ नि त। अनि 40,000 स्कोर्पियन्सले जति टोक्छ दुख्छ नि, त्यति दुख्छ अरे क्या आत्मा शरीरबाट निक्लिँदाखेरि। It's so painful रे, because when you glue दुइटा पेपर हुन्छ नि, ग्लु लगायो भने निकाल्न कस्तो गाह्रो हुन्छ, निक्लिँदैन नि, च्यातिन्छ नि उनी। हामी एकदम आफ्नो शरीरसँग आसक्त छौँ, एक त छोड्नै मान्दैन अरे मान्छेले आफ्नो आत्मा, आफ्नो शरीर, no I don't wanna die, I don't wanna live भन्ने हुन्छ अरे। उसलाई यस्तरी तान्छ अरे यमदूतले, he feels so much pain होइन। अब उसको सोल ठ्याक्क तान्दै तान्दै थियो अरे तिन, अनि he just remembers लास्टमा आफ्नो उसको किन अट्याचमेन्ट मोह आफ्नो पुत्रसँग थियो नि त, he was attached to his son. लास्टमा ए नारायण नारायण भन्नु थाल्यो, he was just playing also के अरे, नारायण मलाई बचाऊ नारायण भनेर भन्यो। It's like एक्कासी he sees divine forms of चारवटा विष्णुदूत आयो अरे, विथ फोर ह्यान्ड, शङ्ख चक्र गदा पद्म बोकेको चारवटा सेम लुकिङ लाइक विष्णु, विष्णुदूत, सर्भेन्ट्स अफ विष्णु आयो अरे। आएर पनि यमराजले ट्याप्प हातमा you can not take his soul भनेर भन्यो अरे। It's like suck यमदूतास को हो तिमीहरू भनेर, we are from के अरे Vaikuntha, servants of Vishnu, we are Vishnu दूतास भनेर त्यहाँ डिस्कसन पऱ्यो अरे। अब 4 versus 3 जित्न सकिँदैन, त्यसमा तिनीहरू त पुरै प्रिपेयर भएर आएको छ, शस्त्र शस्त्र बोकेर आएर। अनि लाइक स्केयर यमदूतास के गर्ने, अनि okay you take this soul, हामी जान्छौँ भनेर। अब उनीहरू हुन्छ नि कन्फ्युजनमा के, They go to Yamraj अनि भन्छ अरे, यस्तो हाम्रो history of taking souls back to you, हामीले त सोच्थ्यौँ you're the supreme भनेर। यमराजले भन्छ कि मतलब हामीले त तपाईँलाई ठुलो सोच्थ्यौँ, तपाईँले यत्रो काम गर्नुहुन्छ, मृत्युको सबै संसारको आत्मा लग्ने, होइन? अनि हामीलाई कसरी त्यो एउटा आत्मा रोक्नुबाट यस्तो यस्तो भयो, what is this भनेर यमराज says, any person who is dying, if he remembers Narayan, त्यसलाई you can not even touch his body. कसैको बडीमा यदि तुलसी छ, स्पेसली तुलसीको मिस्टेकली पनि स्पर्श छ भने you cannot touch his body. कोही यदि भक्त छ, उसको दिमागमा जहिले पनि विष्णु स्मरण हुन्छ, you never touch body. कोही भक्त छ, तुलसी तिलक लगाएको, डिभोटेड कृष्ण, उसको छाया वरिपरि पनि नजाऊ भन्नुहुन्छ। मतलब सम्झिरहेको छु, if भक्त dies, he will never go to नर्क, सिधै पार्षद बनेर he goes back to मुक्ति, वैकुण्ठ लोक। सो अनि त्यो मान्छे अजामिल is like crying with tears, होइन? अनि विष्णुदूत टेकिङ पुरै पुरै राम्रो एरियल प्लेनमा अनि is going to Vaikuntha क्या। सो यसको मेसेज अब मैले जब अरू साथीहरूलाई प्रिच गरेको थिएँ, अनिसालाई, उनीहरूले के भन्यो भन्दाखेरि, वा यो त सिक्रेट त खतरा रहेछ, दिनभरि पाप गर्छु, लास्ट मोमेन्टमा हरे कृष्ण गोविन्दाय नमो नमः, होइन? You can say that it's like a loophole, but no, that doesn't work that way. It is not easy जसरी सोचिन्छ। यसको लागि भगवान्ले, किनभने भगवान्ले भन्छ बुद्धिर्मताम बुद्धिर शक्तिमा शक्ति मबाट तिमीले भन्छ नि, whatever strength we have, it comes from Krishna. बुद्धि जति पनि छ, बुद्धि बुद्धिर्मताम, मतलब intelligence comes from me भन्छ भगवान्ले। जति पनि हामीमा इन्टेलेक्ट छ, बुद्धि शक्ति, all comes from Krishna. अनि त्यसको हामी we should not be over intelligent. So भगवान्ले बुझ्नुहुन्छ because it is stays in our heart. अनि त्यस्तो यादै आउँदैन अरे क्या अभक्त मान्छे, who's not a devotee, उसले जब पाप कर्म गरेको छ, उसलाई भगवान् यादै आउँदैन अन्तिम क्षणमा। रूपेश्वर गौबाबुले भन्नुहुन्थ्यो कथा, एउटा बुढी मान्छे मर्नभन्दा अगाडि उसको छोराहरू चाहिँ राम्रो भक्त अरे, बट त्यो बुढी वाज एकदम पापी, एकदम एथिस्टिक, एकदम नराम्रो थियो क्या। अघि मैले आरती गरेर आएको थिएँ, होइन? आरती गर्दा थिएँ, त्यो बत्ती निभाइदिने क्या, तैँले यसमा घिउ किन युज गरिस्, यसमा यो किन युज गरिस् भनेर क्या। त्यो एकदम नराम्रो क्या, भगवान्लाई फुल पनि चढाउन नदिने रे, यो पनि दान पनि नगर भन्ने रे, अब भगवान् कसै पूजा गरेर छ भने कराइदिने रे, होइन, नगर भन्ने रे। अनि at the end of her life उहाँको छोराहरूले अब टेन्सन, बुढी त नर्क जाने भयो, के गर्ने, आफ्नो आमालाई त तार्नु पऱ्यो। अनि आमा अब लास्ट मोमेन्ट हो, भगवान्को नाम लिनु, भगवान्लाई याद गर्नु भन्दाखेरि लिन्न म भन्नुभयो, नारायण भन्नुहोस् आमा, नारायण भन्दाखेरि लिँदै लिँदिनँ भन्नु, हरि भन्नुहोस् न, अलिकति सानो नाम हो, लिन पनि सजिलो हुन्छ, हरि भन्नु भन्दाखेरि म लिँदै लिन्न भन्यो। जसरी पनि नाम त लिनु पऱ्यो, नाम त यति दयालु हुनुहुन्छ अरे नि, होइन? लेट्स कसरी कसलाई कसको इक्जाम्पल लिउँ, मार्सको आरए लिएर अनि कुसुम माताजीको एम लिएर भगवान्ले राम नाम भनेको फल दिनुहुन्छ अरे क्या। सो लाइक जोडी जोडी पनि निकाली निकाली पर्सनली अब भगवान्को नाम जपाएको छ यसले भनेर he gives the फल क्या। सो उनीहरूले के ट्रिक लाउँछ भन्दाखेरि हरियो भन्न लाउँ, if she says हरियो she'll be liberated भनेर, आमा हरियो काँक्रो खाने भनेर त्यो आक्स, अब भन्नु पऱ्यो, अँ हरियो के अरे यसै सोध्यो कि लाइक हरियो काँक्रो खाने कि फुस्रो काँक्रो भनेर सोधेर क्या। सो हरियो काँक्रो मर्ने बेला हरियो काँक्रो भन्छ नि त, सो she will say हरियो काँक्रो अनि मुक्ति पाउनुहुन्छ भन्दाखेरि she said फुस्रो काँक्रो खाने अनि सी डाइड। सो अभक्तलाई यादै हुँदैन, भगवान्ले पनि शक्ति दिनुभयो याद हुन, because she is atheistic नि त। So we cannot trick God, God will trick us. तर यदि कोही भक्त छ अरे, उसलाई लास्ट मोमेन्टमा के गरी याद आएन अरे, is like in a blink instant accident भयो अरे, या फिर कुनै दोषको कारणले, शरीरको पीडाको कारणले उसले भगवान् याद गर्नु सकेन अरे, what happens to that person? भगवान्ले भन्नुहुन्छ त्यस्तो प्रिय भक्तलाई म स्वयं याद गर्छु, I will call him, I will remember him भन्नुहुन्छ। सो हामीले जीवनभर भक्ति गर्नु कारण अन्त्य नारायण स्मृति ही, हामीले जीवनभर गरेको because at the end of life चाहिँ हामीलाई याद होस्, भगवान्को स्मरण होस् भनेर। सो यो चाहिँ एउटा ट्रिक हो, तर यो ट्रिक गर्नलाई जीवनमा भक्ति गरेर बल्ल याद आउँछ। जीवनमा गरेकै छैन भने त कसरी याद आउँछ, होइन? होल सेमेस्टर पढेकै छैन, फाइनल इक्जाम कसरी पास हुन्छ, होइन त? होल सेमेस्टर पढ्नु पऱ्यो। सो इभेन्चुली त्यो हो। एनी मोर क्वेसन्स ल? के क्वेसन छ दिशा? के क्वेसन?
छैन।
के के बुझ्यो त आजको, के लिन्छ समरीमा?
मैले सो हामीले जे गरे पनि, जसो गरे पनि पछि गएर हामी भगवान्कोमै जाने भने चाहिँ हामीले लाइक सधैँ राम्रो कर्म नै गरौँ भनेर गर्नुपर्छ, होइन? अनि त्यही हो मैले बुझेको चाहिँ। अनि कसैलाई पनि चित्त दुखाउनु चाहिँ हुँदैन, किनभने हाम्रो ब्याड कर्मको पनि हाम्रो फल चाहिँ पछि गएर पनि भोग्नुपर्छ।
भोग्नुपर्छ। सो दाइलाई सोध्छु मलाई, how do we break the cycle of karma?
राम्रो गर्ने, होइन, कसैको चित्त नदुखाउने, अनि अब त्यही राम्रो काम गर्दै जाने, आफूले आफूको सबै राम्रो हुँदै जान्छ।
राम्रो त भयो, तर यो स्टिल इन्ट्याङ्गल इन कर्म नि त। तर यो साइकलै कसरी ब्रेक गर्ने त?
साइकलै ब्रेक गर्न त अब लाइक you gotta practice, होइन, कर्म।
हो, अलिकति yes.
त्यही।
The only way to is to become Krishna. Every कर्म चाहिँ अफर गर्नु पऱ्यो कि इन लाइक यज्ञ भनिन्छ नि, यज्ञ is like mean sacrifice.
Sacrifice your bad thoughts, bad karma. Sacrifice कसलाई गर्ने? भगवान्लाई अर्पित गर्ने। Even if you like studying, कीर्तन पढिरहनु भएको छ, काम गर्नु, if every 15 minute just remember Krishna, Hare Krishna, मैले जे जे आज गरेँ, या फिर सुत्नुभन्दा अगाडि मैले आज जे जे दिनमा गरेँ, मेबी मैले पाप गरेँ, पुण्य गरेँ, I offer all my activities to you Krishna भनेर सुत्यो भने पनि लाइक जहिले सम्झिनुहोस्। जहिले अघि भनेको छु, just by remembering Krishna, all the bad things will reduce, all the good things will increase, just by remembering. झन् भगवान्को भक्त बन्न थाल्यो, राम्रो गर्न थाल्यो भने त्यसको त के भन्ने होइन, धेरै राम्रो क्वालिटिज छ। जस्तै अजामिल भने उसले लास्ट मोमेन्टमा याद गरेर आफ्नो पुत्रलाई बोलाएको थियो, not even उसले भगवान्लाई पनि सम्झेको थिएन, बट त्यो नामले तार्यो क्या। सो एसेन्समा भन्नुपर्दाखेरि मैले अघि भने जस्तो, जस्तो अन्न त्यस्तो मन। So don't eat anything that's bad, जे खान्छ त्यही बन्छ मान्छे। सेकेन्ड, ब्याड एसोसिएसनबाट बस्ने, जस्तो सङ्ग त्यस्तो रङ। मान्छे राम्रो सँगमा बस्नुपर्छ, नराम्रो सँगमा बस्यो भने त्यस्तै हो, भएको राम्रो क्वालिटिज पनि जान्छ, नराम्रो उनीहरूको नराम्रो क्वालिटिज आफूमा आउँछ। सो अलवेज सकेसम्म नगर्ने, इन्डल्ज नगर्ने। र थर्ड is भगवान्को भक्ति गर्ने प्रोसेसहरू, श्रवणम, लिसन अबाउट कृष्ण, अनि के अरे कीर्तनम, अलवेज सिङ अबाउट कृष्ण होइन। टिच, मैले आज जे जे भने नि अरूलाई पनि सुनाउनु क्या। You know, हाम्रो प्रभुपादले भन्छ, you know two lines, you preach two lines भन्नुहुन्थ्यो क्या। हजुरलाई जे जे थाहा छ त्यही त्यही अरूलाई पनि भन्नुहोस् क्या, because this is the real गीतामा भगवान्ले के भन्नुहुन्छ भन्दाखेरि जसले चाहिँ यस्तो मेसेज मेरो प्रिच गर्छ त्यो भक्त मलाई एकदम प्रिय छ भन्नुहुन्छ क्या अर्जुनलाई। That devotee is very very dear to भन्नुहुन्छ, दुईचोटि भेरी भन्नुहुन्छ, because त्यस्तो मान्छे हो मलाई इम्प्रेस हुने। भगवान्लाई नै इम्प्रेस गर्नलाई भगवान् माखन चोर भनिन्छ नि कृष्ण, वाइ किन माखन मात्रै, किन पिज्जा चोर भएन, मोमो चोर भएन? He could have other food stuffs, why only makhan? Because makhan is like white in color होइन, अनि गोपीहरूले बनाउँछ एकदम मेहनतले बनाउँछ नि, that represents our heart क्या। He will only see our hearts if our hearts like white and pure, अनि एकदम मिठो, like clear with no sins, तब बल्ल भगवान् आकृष्ट हुन्छ अरे। अट्र्याक्ट the all attractive. कृष्णको अर्थ भनेको कृष्ण इति आकर्षिति, मतलब he is all attractive. कृष्णको अर्थ भनेको एउटा भनेको कालो, अर्को भनेको all attractive is known as Krishna. So Krishna is, that's why is so beautiful. त्रिलोकमा कुनै पनि ऊ सुन्दर छैन भन्छ। लाइक जति पनि हामीले मान्छेहरू यो मान्छे चाहिँ लास्टै राम्रो ह्यान्डसमै छ है, या फिर यो केटी चाहिँ अति राम्रै छ, मिस वर्ल्ड, मिस युनिभर्समा होइन अब भनिन्छ, या फिर anybody you think that is like so beautiful, so handsome, त्यो मान्छेको जुन क्वालिटी छ नि राम्रो भएको, राम्रो beauty, it comes from Kamadeva रे क्या, the god of lust, Cupid. अनि क्युपिड हजार यस्तो बिलियन्स अफ क्युपिडको एउटा ब्युटीको सानो पोर्सन भगवान् कृष्णको जस्ट ग्लान्समा हुन्छ अरे। अनि त्यो कृष्ण फेरि त्यो कृष्ण भगवान्को ब्युटी भन्दा पनि त्यही भएर उहाँलाई मदन मोहन भनिन्छ क्या, one who like even conquers the god of lust, conquer. ढल्नुहुन्छ अरे कामदेव त फेन्ट भएर कृष्ण भगवानको त्यो लभ कम देख्दाखेरि so beautiful. Imagine he's playing the flute, the rocks would use to melt रे क्या। वृन्दावनमा there so many भगवान् कृष्णको पाइला पाइला भन्छ नि, कसरी त्यो पाइला हुन्छ 5000 years back? Because the rock would use to melt क्या by the touch of his feet. धरती देवीलाई गाह्रो भएर आउनु भयो नि त भगवान् अवतार लिँदाखेरि। सो एभ्री टच होइन, भगवान् धरती देवीको माथि त is like stepping on, अनि त्यसरी used to purify every places that was. त्यो भएर जहाँ जहाँ भगवान्ले पाइला पार्नुभएको छ that place is like holy धाम, किनभने that is like स्वयं भगवान्ले टेकेको ठाउँ हो। अनि भगवान्को स्पेसली वृन्दावन किन भन्दाखेरि भगवान् त भइहाल्यो, बस भगवान्को भक्तहरू वैष्णवमा पनि एकदमै पावर हुन्छ to liberate you. To get Krishna there is two things now. म यतिकै ल गीता पढेर मात्रै भगवान् पाउँछु भन्दाखेरि होइन, you should be in association of भक्तहरू। अनि जुन मैले यो कुराहरू भने नि, if you heard this things from a non devotee, कोही नभएको भक्तबाट यस्तो कुराहरू सुन्नुभयो भने नि हजुरको मनमा अर्कै कुराहरू खेल्छ क्या ब्याड वेमा, किनभने it's like tasting milk from a poison serpent क्या। सर्पले खाना दिएको दुध त्यही आफूले खान्छ, किनभने सर्पको जिउमा त त्यस पोइजन, त्यो दुध हामीले खान्छ नि, that's like poison क्या। But if you take it from a devotee, it's like गाईबाट स्वयं दुध लिएर आएको अरे क्या। Because जो मान्छेको मनमा भक्ति छैन त्यो मान्छेकोबाट हजुरले केही कथा सुन्नुभयो, यस्तो कुराहरू शास्त्र ज्ञान सुन्नुभयो भने that will affect you in a bad way, negative वेमा नराम्रो दिँदा जान्छ। त्यही भएर आजकल यो गुरु सुरुहरू कोही पनि गुरु होइन, I don't like हुन्छ नि से यो राम्रो त्यो नराम्रो, बट जसले हजुरसँग भगवान्सँग जोड्दैन त्यो मान्छे गुरु होइन। गुरु भनेको स्पेसल संस्कृत अर्थ भनेको गु रु, गु नामक अन्धकारबाट रु जसले चाहिँ निकाल्छ, that is गुरु होइन। जसले चाहिँ हामीलाई लाइक अपलिफ्ट गर्छ त्यो मान्छे गुरु हो। Spiritual master will take away, like who is ready to take your sins. गुरुले जब when you accept Diksha, he takes away all your karma रे, अनि भगवान्सँग जोड्छ परम्पराको नियममा। सो गुरु बिना भगवान् पाउँदैन, अनि वैष्णव भक्तहरूबाट चाहिँ भक्ति बढिन्छ। सो this एसोसिएसनमा आउनु भएको त एकदमै राम्रो हो होइन। अब आज अलिक भक्तहरू कम हुनु because senior भक्तहरू धेरै हुनुहुन्छ होइन। अब माताजी आउनुभएको छ, धन्यवाद एकजना। अरू उहाँ हाउसहरू पनि सबै भक्त नै हो खासमा होइन। You just forgot because you eventually have bhakti inside all of you, you just forgot. म पनि यस्तो थिइनँ होइन, but this is our old futuristic हुन्छ नि आफ्नो real nature of the soul भनेको यो हो।
So I wanna ask शास्त्रमा चाहिँ अलिकति हजुर।
I just have one question. So at the end चाहिँ अब होली नेम भयो नि त, होइन? अब कलियुगमा चाहिँ अब एउटा मात्र उपाय भनेको होली नेम भयो, होइन?
Holy name.
So are there any like procedures to chant the holy name? हामीले नुहाउनुपर्छ, के गर्नुपर्छ, लाइक कहाँ बसेर च्यान्ट गर्नुपर्छ, कसरी च्यान्ट गऱ्यो भने, is there any procedure?
Yes. Beautiful question as well. So chanting, हाम्रो इस्कनमा चाहिँ we chant 16 rounds of the Hare Krishna Mahamantra. सबैजना ठुलो स्वरले भन्नु त, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। This is the powerful most Mahamantra for Kali Yuga. That will reduce Kaliko influence लाग्दैन if you're chanting this mantra. More powerful mantra to connect with God. यो मन्त्र अनि नर्मल बिड ब्याग हुन्छ, मसँग बिड ब्याग छैन।
I have
so that's bead ब्यागमा माला यसो देखाइदिन्छु तपाईँलाई। सो you C बिड्समा this 108 bid हुन्छ। 108 चोटि एउटा बिडमा हामीले च्यान्टिङ गर्छौँ 16 times. That's like takes about 2 hours, किनभने एउटा बिडमा हामीले एउटा बिडमा चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे चाहिँ अर्को बिडमा जाने। अनि त्यसरी you do 108 times, that's one mala complete. Takes about 6 to 7 minutes. This is your connection with Krishna. मैले भने मेरो फोकस बढ्यो, यो बढ्यो, त्यो बढ्यो, भक्ति बढ्यो, is that कलियुगमा गर्ने काम यो मानव धर्म। एभ्री युगमा मानव धर्म हुन्छ कि हाम्रो मानव धर्म भनेको यस्तो कनेक्ट विथ गड अनि नाम जपै हो अरे हाम्रो मानव धर्म, युग धर्म यसपालिको। सो यो हो एउटा method. You can chant, you have to chant भन्नुहुन्छ प्रभुपादले। If you chant 16, I will personally take you back to Godhead भन्नुहुन्छ प्रभुपादले। भगवान्ले वैष्णवले आएर भन्नुहुन्छ, भगवान् आयो भने म तिमीलाई लिएर आउँछु धाम, तिमी जस्ट 16 राउन्ड। 16 राउन्ड्सको के छ भन्दाखेरि, why 16 भन्दाखेरि, सो 108 मन्त्र इन 16 लेटर मन्त्राज हो इन्टु भनेको 16 नामको हरे कृष्ण महामन्त्र छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, 16 letters into 108 times. भगवान्को कति नाम जाप भयो? 1732 जति हुन्छ। एन्ड that time 16 चोटि, 16 चोटि यतिचोटि गर्दाखेरि that equals about 25,000 something something. त्यो चाहिँ किन 25,000 टाइम्स हामीले नाम लिइरहेको छौँ भन्दाखेरि, a human breathes 25,000 times a day. So every saas we're thanking God, God you've given me breath. Because if Krishna wants, अर्को next second we cannot be breathing. होइन, मान्छेलाई मृत्युको कहिले पनि you never know when it will attack you. गाडीको एक्सिडेन्ट हुनसक्छ, सुत्दा सुत्दै मान्छे जान सक्छ, डिजिज, ओल्ड एज, एनिथिङ, कहिले पनि मृत्युले एकैछिनमा मृत्यु हर सामी भनिन्छ। हामी जुन धन सम्पत्तिको अहङ्कार गर्छौँ नि, you cannot take that with you, you cannot take that with you. आफ्नो परिवार will not go with you, आफ्नो फ्रेन्ड्स, जुन कुरा अट्याच छ हामी, that will not be with you. Only your good karmas, your bhakti, that's the only thing. Spiritual, हामी यो चाहिँ स्पिरिचुअल ब्याङ्क अकाउन्ट भनिन्छ कि that will last forever. जति नाम जपेर that's your bank account, त्यो माथि जान्छ अरे। यमराजले माथि गएर oh my God is a chanter, हो जाऊ तिमी भनेर भन्छ अरे क्या। So you can not be taken to hell if you chanting the holy names of Krishna. एउटा सानो कथा भन्छु if you want of the glory of Krishna. Ram नामको त मैले सुनेको थिएँ खास मेरो भर्सनमा चाहिँ। सो एउटा एकदमै राम्रो भक्त भएको वाइफ चाहिँ डिभोटेड भगवान्मा होइन, बुढा एथिस्टिक नम्बर 1, बुढीलाई केही पनि गर्न नदिने होइन। अनि it's like बुढीले केही गर, सी युज टु हाइड क्या, म भक्ति गरिरहेको छु भने नि भगवान् पूजापाठ पनि लुकेर गर्ने होइन, धुपसुप आयो भने निभाइदिने, पङ्खासँग चलाइदिने होइन, एकदम लुकेर भक्ति गर्ने, च्यान्टिङ गर्ने। अनि साधुहरूलाई इन्भाइट गर्थ्यो क्या घरमा, अनि लुकेर गर्ने, अनि कहिले जाने मन्दिरमा, अनि सी अल हाइड गरेर क्या। तर बुढाले थाहा पायो भने सी युज टु एकदमै नराम्रो, कहिले हान्थ्यो नै, उ गर्थ्यो नै। अनि बुढाबाट एकदम ऊ थियो, but she was devotee, so she was एकदम लोयल टु हस्बेन्ड, पतिव्रता होइन। अनि so one day she thought मेरो बुढालाई लिबरेट गर्नलाई के गर्नुपर्छ, समथिङ एटलिस्ट एकचोटि नाम जप्यो भने यो मान्छे तर्छ भनेर यसको मुखबाट जसरी पनि नाम भन्नु पऱ्यो। He talk to a sadhu, साधुले यो सिचुएसन बुझ्यो, त्यसको नाम म मुखबाट जसरी पनि नाम जबरजस्ती निकाल्न आउँछु भनेर, अनि घरमा साधु आउँदैछ भनेर भन्यो। अनि कहीँ कता सोधेर साधु बोलाइस् घरमा भनेर होइन। अब इभेन्चुली त्यो आयो मान्छे होइन, अनि निक्ली भनेर साधुलाई त literally he didn't even let him enter. अनि साधु जस्ट सेड तपाईँको हात दिनु भनेर हात दियो अरे, हात समातेर यस्तो एउटा नेक होल्ड बनाएर क्या, नाम जप्छस् कि जप्दैन राम नाम भन् भनेर हिज लाइक चोकिङ क्या उसलाई, तँलाई म मारिदिन्छु नभए नाम जप भनेर साधुले। He was like build strong. त्यो मान्छे is like breathing for air होइन, त्यही भनेको छैन अरे क्या, पिन डाउन गराएर हात भाँच्ला जस्तो गरेर राम नाम भन्नु, तेरो हात भाँचिदिन्छु भनेपछि अनि is like Ram भनेर भनेर एकचोटि त्यो मान्छे just let's go and sadhu just smiles and says त तर्छस् भनेर साधु जस्ट लेफ्ट रे क्या। उसले त्यो कुरा बुझेन त्यति बेला होइन, but when he died after his left his body, यमराजको सर्भेन्टले तानेर लग्यो उसलाई यमदूत होइन। अब उसको चित्रगुप्तले यसो हेरेको थियो, पुण्य पाप, पुण्य त खासै छैन, पाप तिमीले यो नर्क यति हजार वर्षदेखि नर्क बस्नुपर्छ, तिमीले यति पाप गरेको छ भनेर। बट चित्रगुप्त वाज कन्फ्युज, राम नाम एकचोटि जपाएर रहेछ साधुको थ्रु, के गर्ने, यो त स्पेसल केस रहेछ, यमराजलाई पठाऊ, यमराजलाई लगाऊ भनेर यमराजलाई गएर अनि he looks अनि यमराज is confuse. अनि त्यो मान्छेलाई याद थियो कि साधुले एकचोटि जपाउनु लाग्थ्यो, अनि के रहेछ एउटा यो राम नामको फल के होला भन, मैले के पाउँछु राम नामको भने। अब यमराजलाई टाउको करायो, राम नामको फल त मलाई पनि थाहा छैन भनेर। अब ग्रेट डिभोटी भनेको को छ यमराजपछि? Let's go to Brahmadev. Brahmadev जहिले पनि वेद पाठ गर्नुहुन्छ, चार मुखले भगवान्को नाम जप्नुहुन्छ। Let's go to Brahmalok. ब्रह्मलोकमा म अब फेरि यमलोक लग्दाखेरि कस्तो भन्दाखेरि the soul has to walk all the way रे क्या, and that's also another dimension रे। अनि he has to walk like it's said 4,000 kilometers per day हिँड्नुपर्छ अरे। जुन हामीले वर्ष लिन्छौँ नि, आत्मा त्यहाँ पुग्नलाई एक वर्ष लाग्छ अरे क्या। त्यो हामी त्यो एक वर्षमा खाना श्राद्ध हुन्छ नि, आत्मा त्यहाँदेखि त्यहाँ पुग्नलाई it takes 1 year. So imagine कति कति किलोमिटर्स टाढा होला, पर डे 3,000 4,000 kilometer हिँड्नै पर्छ अरे, उनीहरूले घिसाएर पनि लग्छ अरे क्या। So imagine that's so far होइन, अर्को डाइमेन्सन हिँडाएर लगेर त्यो मान्छेले मलाई यत्रो हिँडायो, म हिँड्न सक्दिनँ, तिमीहरूले जहाँ जुन लोक लगाउने हो मलाई बोकेर लग, म त जान्न भनेर यमराजले कानमा बोकेर लगेर ल हिँड भनेर। अनि ब्रह्मलोकमा लगेर ब्रह्मदेवलाई सोधेर भगवान् यसले एकचोटि राम नाम जपाइरहेछ यो पापी मान्छेले, के गर्ने भन्दाखेरि ब्रह्माले चारवटा टाउको खुजाएर I don't know what is the फल। Even greater devotee Shiva, भगवान् शिव अलवेज भगवान् कण्ठको नाममा भगवान् राम is always in meditation होइन, thinking of Vishnu. So let's go to Shiva भगवान्, भगवान् शिवका जान्छ। शिव भगवान् गएर अनि कैलाशमा भगवान् शिव यस्तो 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 हो भनेपछि भगवान् शिव पनि it's like अब मलाई पनि थाहा भएन यो कुरा चाहिँ, यो आइडिया जसको नाम उसैलाई सोध्न जाउँ भन्नुभयो अरे। नाउ के भएको छ भन्दाखेरि उसलाई त्यो पापी मान्छेलाई एउटा पाल्कीमा हुन्छ नि, यो क्यारी प्रिन्सेसेसहरू, एउटा पाल्कीमा चाहिँ एउटा कन्दामा शिव भगवान्, एउटामा यो यमराज, अर्कोमा के अरे को थियो शिव भगवान्, यमराज अनि के अरे ब्रह्मदेव। They all carrying him and going to Vaikuntha. भगवान् विष्णुलाई नै सोध्न जाउँ भनेर they go to Vaikuntha. अनि विष्णुले सी स्लिपिङ होइन, शेषनागमा सुतिराख्नु भएको छ नि, भगवान् सिज चारजना यसरी पाल्कीमा स्वयं शिव भगवान्, ब्रह्मदेव एन्ड then के अरे यमराजहरू आएर यसरी पाल्कीमा बोक्दै आएछ कसैलाई। विष्णु गेट्स अप एन्ड दण्डवत प्रणाम गर्नुहुन्छ अरे, को लिएर आयो भनेर माला लिएर आएर यसो माला लगाइदिनुहुन्छ अरे त्यो मान्छेले। उनीहरूले त भगवान् के गर्नु आएको, एकदम पापी मान्छे हो भनेर भनेर क्या। He feels like special guest अब सोध्छ होइन। अनि त्यस्तो अनि यो त एकदम पापी मान्छे, हामीले त तपाईँलाई सोध्न आएको कि राम नामको महिमा के हो भनेर। अनि Vishnu just laughs and says तिमीहरूले अझै पनि बुझेनौ, the person who chanted the Ram नाम स्वयं यमराज अनि ब्रह्मदेव, शिव भगवान् सबै त्रिदेव मिलेर आएर पाल्कीमा उठाएर वैकुण्ठ लिएर आउँछ। That is फल of Ram नाम। And you know after one anybody who comes to my dham will never return back to material world. ऊ बस्छ अब यहीँ, ऊ मुक्ति पायो। That is the फल अफ वान राम नाम। त्यो पनि उसले मिस्टेकली जपेको, साधुले जप्नु लाग्यो। इमेजिन you taking यस्तो नाम भावले, त्यो पनि जस्तै अब अजामिलले जप्यो नारायण भनेर। So that is the फल अफ राम नाम। सो I think यतिमा एन्ड गरौँ होला। कति बजी मान्छे? 8:30। Any questions? Any few questions छ कुनै? अङ्कल केही छ हजुरलाई क्वेसन? अङ्कललाई अलिकति भयो
पहिला अब पछि होला।
हस्। एनी क्वेसन? समीक्षा के बुझ्यो त आज? के हो त ultimate goal of life? To reach God. This is the only life we get to reach God. यही एउटा मानव शरीर हो, अरू कुनै उपाय छैन र हरिनाम हो, राम्रो सङ्गत हो, all is that. So last एउटा कीर्तन गरौँ अनि त्यसपछि महाप्रसाद I think ready हुँदैछ, अलमोस्ट रेडी भयो होला। अनि त्यसपछि we'll have प्रसाद, महाप्रसाद। प्रसादले प्युरिफाई गर्छ, कन्सियसनेस मात्र लाग्छ, यसमा कुनै पनि कर्मिक रियाक्सन लाग्दैन। And we don't eat any प्याज लसुन or anything, it's very pure offer to Krishna. खानाले मान्छेलाई गर्छ। So we'll have a short kirtan. ल everybody I want to be अब एकदमै इन्थुजियास्टिक, अब चाहिँ एनर्जी साथ, अहिलेको अब अहिले निद्रा आएको अब सबै मेरो लेक्चरले ऊ भएको सबैजना छरियो जस्तो लागेको खै सबैजना। ठिकै छ। म एकछिन कीर्तन गर्छु नि त्यस प्रसाद है। ओके, ल सबैजना आउँ अझै अगाडि, लेट्स आऊ अगाडि होइन। अब चाहिँ give your, this is kirtanam, this is how we please Krishna, this is how you connect with Krishna, the kirtan.
Give your all stuff.
अनि हामीलाई जब भोक लाग्छ we feed our belly with खाना होइन त, खानेकुरा खान्छ। आत्मा त जहिले भोकै हुन्छ, आत्मालाई कसरी फिड गर्ने? हरिकथा and Hari kirtan, that is what satisfy your soul. So यो चाहिँ एउटा म्युजिकल मान्छेहरू म्युजिकमा आनन्द लाग्छ नि, हाम्रो सिङ्गर हुन्छ यहाँ अगेन, अङ्कलहरू हुन्छ राम्रो singer, so many good people that singing होइन। सो त्यही अनुसारले गरौँ। म अलिअलि गुरु प्रणाम मन्त्र जप्छु अनि गुरु प्रणाम छ यार अब त है, के के छ मान्छे त्यहाँ?
Srila Prabhupada.
त्यो म भन्छु, त्यसपछि you guys repeat after है।
Okay.
साउन्ड सबै ठिक छ है? मैले के पनि चेक गरेको थिएन, सुन्नु सही छ।
Okay.
नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। Everybody. Namo विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। Everybody. Shri Krishna Chaitanya Prabhu Nityananda Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Everybody. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Loud everybody. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Is the transcendental power of Kirtan. This is what it means to connect with Krishna. ल माताजी, प्रसादी गोविन्द सबैजना भोकले प्यासा भइसक्नु भयो होला। Oh yeah, Narsingh Aarti, yes. Soisa माताजीले आउनुहुन्छ। म बजाउँछु। त्यो अर्को माइक समात्नु नि त, ल दुईजना गाउने ल। Okay. समात्नु न छिटो। अँ, अगाडि बस्नु। So we sing Narsingha prayer last, भगवान् नरसिंहदेवलाई। He was known for the best protection दिनलाई अनि नराम्रो शक्तिहरू हटाउनलाई, कुनै विघ्न आएको छ भने हटाउनलाई Narasimhadev is perfect for protection mostly. अनि is the half lion, half human incarnation of Lord Krishna. उहाँले प्रहलादलाई बचाउन आउनुभएको थियो हिरण्यकश्यपको वध गर्नलाई। एभ्री वान, नरसिंह आरती चाहिँ you can look it up गुगलमा if you search Narsingh Aarti अनि आउँछ। So lyrics, please chant with us. Narsingh Aarti. May Lord Narasimhadev protect everybody. Narsingha Chaturdashi पनि is coming on May. छोटी खै? नहुने, दुवैजना, दुवैजना ल। तिमीहरू त मसँग बस्ने मान्छे कण्ठ छैन, यस्तो भएन यसरी। ल, रेडी? एभ्रीबडी, नरसिंह आरती आयो फोनमा? नरसिंह आरती। रेडी? खै माइक उठाउ न। ती दुवैजना, दुवैजना, दुवैजना माइक उठाउ।
Hello.
अँ, ठिक छ।
Narsingh Aarti.
Hello. Hi.
ठिक छ, हरे कृष्ण भन्नु। ओके। ओके। सबैजनाको नरसिंह आरती pulled up on the phone? नभए share phone. No worries.
Hare Krishna.
Hare Krishna.
Hare Krishna.
Namaste Narasimhaya. Namaste Narasimhaya. Namaste Narasimhaya.
Narasimha Hridaya Narasimha, Narasimha Hridaya Narasimha, Narasimha Hridaya Narasimha.
Narasimha.
Jai. Prahlad Maharaj ki Gaur Premanand.
Jai.
Let's get Mahaprasad Maharaj अब। After prasadam, if any questions, you can ask me or anyone.